बाबु, यता सुन त, ट्याप ट्याप सेन्डको बारेमा सुनेको छ? यो एपबाट पैसा पनि छिट्टो पठाउन सकिन्छ, ट्रान्सफर फी पनि तिर्नु पर्दैन, रेट पनि धेरै राम्रो छ। छिटो छिटो एप स्टोर वा गुगल प्ले स्टोरबाट डाउनलोड गरिहाल त।
म त फिल्ममा त्यो लियोनार्डो डिक्याप्रियोको मिम जस्तै छ। ओ पेमेन्ट आउने बेलामा त म त लिड थिएँ, यति किन भयो?
छैन मैले।
के हामीले त्यो सिन सिमरनसँगै छ।
तपाईँको बडी सिन पनि सिमरनसँगै छ नि त फेरि।
अनि त्यो क्याजुअली
मसँग मात्रै छ।
पहिला मैले अनि
ए किन अहिले तपाईँ चलेपछि बाल दिनु छोड्यो क्या?
अलिक पातलो थिएँ
पहिलाको त्यो ज्वालामुखी टाइपको फिल्महरू होइन होइन।
स्टुडेन्ट भन्नु प्रडक्ट त अलिकति यङ एन्ड नाइभ रहेछ तपाईँ त्यति बेला। अहिले गएर डिलिट गरिसक्नु भयो होला त्यो कमेन्ट। त्यो सरले उमेर गन्दै बजिरहेको
म त अहिले म त कुछ और ही समझ रहा था भयो नि त। अनि सो इच्छाले आइसकेपछि आफूले मन लागेको त्यो अब हार्डवर्कलाई चाहिँ स्ट्रगल भनेर अलिक तुच्छ बनायो कि जस्तो फिल हुन्छ मलाई चाहिँ।
अनि 11 महिना कसले कुर्छ त्यत्रो? अब हुन्छ नि, कतिलाई सुनाइसकेको थिएँ मैले, अनि
है।
बच्चा
कतिलाई।
सुतिदिन्थेँ कि फ्रन्ट डेस्कमा बसेर सुतिदिन्थेँ, सरले म्याम उठ्नुहोस् उठ्नुहोस् भन्नुहुन्थ्यो।
अनि त्यसपछि ट्याक्कै ट्याक्क होइन बोकेर हिँडेको छु, क्यामेरा अगाडि आउने बित्तिकै पुरा एक्सप्रेसन सहित क्या, नयाँ नम्बर आयो कि हेलो, नयाँ नम्बर आयो कि हेलो भरे त सुटिङ सकियो भनेर पनि न्युज आउँछ। पहिलाको हिरो त हिरो देखिन्थ्यो, अहिलेको त गुवाचै रहेछ, अहिलेको त गुवाचै रहेछ भनेर। तपाईँ डक्टर हुनको लागि पनि त यार नर्सरीदेखिको पढाइ काउन्ट हुँदैन त, एमबिबिएससम्मको पढाइ काउन्ट हुन्छ नि त।
हो,
अनि फिल्म इन्डस्ट्रीमा चाहिँ तपाईँसँग लुक्स छ भन्दैमा वा पैसा छ भन्दैमा वा अलिकति क्राफ्ट छ भन्दैमा आएको 2-3 वर्षमा त हुँदैन नि त।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to the last question. हाम्रो रेमिटेन्स पार्टनर रहेको छ ट्याप ट्याप सेन्ड। विदेशबाट पैसा पठाउन एकदमै सजिलो अनि भरपर्दो माध्यम र तपाईँले फर्स्ट ट्रान्जेक्सनमा $20 बोनस पाउन सक्नुहुन्छ यदि तपाईँले हाम्रो TLQ20 promo code use गर्नुभयो भनेदेखि। त्यसको साथसाथै हाम्रो टी पार्टनर रहेको छ राकुरा टी। रोले रहेछौँ हामी।
ल
ल एनिवे, स्वागत छ तपाईँहरूलाई the last क्वेसनमा।
Thank you, thank you.
Thank you so much,
Gauthali, त्यहीँबाट सुरु गरौँ न होइन, तर सुरुमा अरुणजीलाई फर्स्ट टाइम आउनुभएकोमा धेरै धेरै स्वागत छ।
हजुर,
thank you, thank you, thank
thank
सिमरनजीलाई पनि।
you सबैजनालाई।
you.
मिज्यूलाई त के भनिरहनु पऱ्यो, मिज्यू त तिन चारचोटि होस्टै, मसँग होस्टै गरिसक्नु भएको छ होइन।
म त एकचोटि त होस्टै गरिसकेँ।
एनिवे, हिजो प्रिमियर भयो होइन, अति बवाल लाग्यो मलाई मुभी यार। के के हो
अनेस्टली हो।
Thank you.
तपाईँहरू तिनैजनाको काम होइन, अति बवाल, स्पेसली अरुणजीको अलिक च्यालेन्जिङ रोल थियो नि त। सिमरनजीको पनि बवाल थियो है फेरि, त्यो भनेर फेरि सिमरनजीको क्यारेक्टरलाई चाहिँ स्याडोमा पार्नु खोजेन, बट then दुइटैकै क्यारेक्टर हेर्ने हो भनेदेखि चाहिँ खतरा निक्लेको थियो क्या।
हो, एकदमै एकदमै।
कस्तो रह्यो यार जर्नी मुभीको, त्यहीँबाट सुरु गरौँ न, कहाँबाट जाउँ?
यो हाम्रो सन्जोगजीबाट जाउँ।
होइन
सञ्जय
हो।
म त फिल्ममा त्यो लियोनार्डो डिक्याप्रियोको मिम जस्तै छ। ओ
जादुगर जस्तो आयो गयो टाइपको होइन, तर थोरै सिन भयो भने इम्प्याक्टफुल सिन चाहिँ छ तपाईँको
ओ भने सकियो।
इम्प्याक्ट छ।
होइन होइन होइन, तिमीलाई लागेको थियो।
है। अनि थोरै सिन भयो भने इम्प्याक्टफुल चाहिँ छ।
एकदमै राम्रो
क्यारेक्टरले कतिको इम्प्याक्ट छोड्यो त्यो हेर्नुपर्छ क्या मिज्यू। ओके
हो, हो नि।
फेरि सरले हामीलाई पढाउँदा त्यही भन्नुहुन्छ क्या, धेरै फुल स्क्रिनमा आउनु पर्दैन, एकछिन आउने तर बवाल गर्ने होइन।
ए हो,
अहिले चाहिँ।
तर चित्त बुझ्दैन
त्यो बवाल गर्नु पाइएन नि त, बवाल गर्नु पाएन।
होइन होइन बाबा, तिमीलाई त्यस्तो लागेको हो। यो कुरा त अब उहाँले भन्नुहुन्छ झन् स्पेसल।
मैले। होइन होइन, इम्प्याक्टफुल थियो सिन त तपाईँको त, भनेको मतलब एउटा क्यारेक्टरलाई जे भए पनि एउटा टेको दिने टाइपको सपोर्टिङ थियो नि।
हो नि, हो नि।
के अरे भनेपछि दुवैजनाले चाहिँ प्रपर अडिसन थ्रुबाट गयो कि के हो? सिमरनको के छ?
हजुर, मलाई चाहिँ यस्तो हो, फर्स्टमा मलाई मिटिङको लागि बोलाउनु भयो। मेरो कुरा चाहिँ हाम्रो चिफ एडी सर हुनुहुन्छ गिरिराज दाई, सो उहाँको थ्रुबाट भएको रहेछ। सो म गएँ मिटिङमा, अनि मिटिङमा चाहिँ अब नर्मल कन्भर्सेसन मात्रै भयो। अनि त्यसपछि अनि फेरि अर्को दिन बोलाउनु भयो, अनि अर्को दिन चाहिँ मलाई थाहा थिएन अडिसन लिन लाग्नु भएको छ भनेर। सो अडिसन लिनुभयो, अनि त्यसपछि भन्नुभयो नानी फिक्सै भएर नबस है, हामीले धेरैजनाले हेरेको छौँ भन्नुभयो क्या। अनि मैले हस् हस् भने, अनि पछि त सेलेक्ट भएछु।
मतलब अडिसन दिँदाखेरि फुल स्क्रिप्ट स्टोरी थाहा थियो कि बेसिकली के मतलब लुक्स टेस्टहरू मात्रै त भएको थियो, के थियो?
होइन होइन, ए होइन होइन, हामीले चाहिँ एउटा मुभीकै सिनको एउटा प्रपर सिन नै गरेको थियौँ। मैले भान्जा दाईसँग गरेको थिएँ कि, हाम्रो प्रड्युसर हुनुहुन्छ भान्जा दाई चाहिँ, सो उहाँसँग गरेको थिएँ मैले
ए हो र?
ए ओके।
तर म हुँदाखेरि त सबैजना अलमोस्ट सिलेक्ट भइसकेका थिएँ होइन।
एउटा सिन नै।
इभन सन्जोग पनि एज अ
अँ
म 2 दिन अगाडि
कास्टिङ डिरेक्टर भइसकेको थिएँ कि। अनि म एउटा फिल्मको सुटिङमा थिएँ, अनि मलाई एक्कासी फोन आयो होइन, अनि मिटिङ भयो।
अँ
त्यसपछि लगातार मेरो फेरि उता महेन्द्रनगर जानुपर्ने थियो सुटिङमा।
अँ
अनि त्यही टाइममा मलाई स्क्रिप्ट पनि पठाउनु भयो। अनि अटिजम छ है, अनि यसो हेरेँ यार केही त डिफ्रेन्स छ यार होइन। स्क्रिन प्ले पनि एकदम मन पऱ्यो कि मलाई।
अँ अँ
अनि किनभने जस्तो यस्तो सेन्सिटिभ क्यारेक्टर चाहिँ राम्रो स्क्रिन प्लेमा भयो भने बल्ल जस्टिफाई हुन्छ जस्तो लाग्छ मलाई।
Right right.
अनि मैले उसँग पनि कन्सल्ट गरेको थिएँ यो कुरा होइन, यो त राम्रो छ यार, यसलाई वर्कआउट गर्न सकिन्छ भनिसकेपछि टाइम थियो 3 दिन मात्रै है, 3 दिन मात्रै टाइम थियो। अनि सन्जोगको अब त्यही त हो नि, उसले फिजिकल्ली फेरि एक्टिङ गराइहाल्छ फेरि होइन। अनि मेरो फेरि मेरो साथी हो फेरि ऊ, फेरि हामी लगभग 10 वर्ष भयो उसको र
कति भयो चिनेको
11 वर्ष,
मेरो जर्नी त सँगसँगै हो।
हो है?
11 ठ्याक्कै 11 वर्ष भयो।
अनि के भयो राम्रो कुरा भनेपछि हामी फर्स्ट टाइम कुनै फिल्ममा सँगै काम गरिरहेको छौँ
यत्रो वर्षपछि है तर।
10 वर्षपछि।
सिमरनले त पहिला गरिसकेको थियो।
हजुर, तर मेरो टिचर हो फेरि उहाँ, मेरो गुरु।
अँ टिचर आमा धर्मेश सर, धर्मेश सर,
एकैछिन है,
धर्मेश सर, धर्मेश सर। तर होइन, हिजो जुन मुभी हेऱ्यो फुल, अब हुन त अब दर्शकले हेर्नु बाँकी नै छ होइन, त्यसमा दुवैजनाले अति आउटस्ट्यान्डिङ काम गरेको छ। स्पेसली अब अरुणको त्यो क्यारेक्टरै एउटा त च्यालेन्जिङ क्यारेक्टर छ नि त होइन। सो अब एकदम क्लिसे क्वेसन हो, कसरी प्रिपेयर गर्यो यार ब्रो? होइन, एकदम क्लिसे क्वेसन नै हो, सबैले सोध्यो होला
तर मलाई यो एकदमै कसम मलाई होइन आँटै आइरहेको थिएन कि।
है।
उसले अघि म कन्टिन्यू गर्छु अघि कुरा होइन, उसले एक्टिङ गराउनु थाल्यो अनि मैले क्यारेक्टरै बुझेको छैन होइन।
ल प्लिज। अँ अँ
अब अरुण भएर गर्ने हो भने त गर्न सकिन्छ नि त यार, यो त यार यो क्यारेक्टर मैले बुझेकै छैन, मलाई त आँटै आएन भने।
अँ
अनि त्यही पनि हामीले ट्राई चाहिँ गऱ्यो होइन।
अँ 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 अँ
मलाई 2 दिन टाइम दियो यार भने म होइन। 2 दिनपछि मैले रिसर्च गरेँ अनि ऊ हामीसँगै अब हामीले कन्सल्ट गर्थ्यौँ कि कति कुराहरू फोनमा होइन, कसरी गर्ने के गर्ने। अनि त्यसपछि अटिजमको स्कुलहरूमा गएँ म रिसर्चको लागि।
ए हो र, नाइस।
अनि बच्चाहरूलाई भेटेँ, एडल्टहरूलाई पनि भेटेँ, टाइम स्पेन्ड गरेँ, खेलेँ उनीहरूसँग होइन। त्यसरी गरिसकेपछि हाम्रो लुनिमा दिदीले पनि कति कुराहरू सजेस्ट गर्नुभयो कि। लुनिमा दिदीको छोरा पनि त्यो समुदायबाट बिलङ गर्नुहुन्छ कि, अनि हाम्रो प्रकाश बाको छोरा पनि हो।
ओके। ए हो त, हो त, डाउन सिन्ड्रोम चाहिँ।
अनि त्यो हिसाबले गर्दाखेरि उहाँहरूले पनि मेन्टली मलाई जस यो यो हुन्छ, यस्तो यस्तो गर्छ उनीहरूले भनिराख्नु भएको थियो। अनि मेरो आफ्नो साइडबाट रिसर्च पनि थियो। अनि पछि त्यो क्यारेक्टरलाई बुझ्न त एकदम गाह्रो भयो मलाई। अनि हामी फ्लोरमा गइहाल्नु पर्ने, अनि फ्लोरमा ऊ पनि गएको थियो कि हेल्प गर्नलाई मलाई। अनि अब त्यसलाई फिजिकली लानु पऱ्यो नि त, फिजिकली लानु thank God dialogue थिएन कि डे वानमा होइन, मोन्टाजहरू मात्रै थियो। अनि होइन होइन, त्यो त पछि खिचेको, त्यो तपाईँको त्यो यो खोजिरहेको छ नि दारीवाला,
को त्यो बिहा गर्ने सिनहरू यताउता होला कि? ए पछि खिचेको थियो।
त्यो सदरमुकाममा झर्छ नि
ए अब मुभी त नभन्नु फेरि यता सबै रिभ्यू होला।
के
त्यो दारी कपाल,
अँ मैले बुझेँ, अलिकति भन्नु म बुझ्छु, दर्शकलाई त थाहा।
दारी कपाल बस,
अँ दारी कपाल बस, राइट राइट। ए त्यो फर्स्टमा खिचेको थियो? ए हो।
त्यो मोन्टाजहरू त्यो डायलगहरू छैन नि, हो त्यो चाहिँ फर्स्टमा खिचेको।
अँ अँ अँ
अनि फिजिकली लानुपर्ने थियो। अनि सेकेन्ड डे हो कि थर्ड डे पछि चाहिँ डायलग सुरु हुन थाल्यो क्या। अब डायलगमा मलाई दिमाग खराब भयो अब, किनभने बोल्छ कसरी होइन।
अँ अँ राइट।
अनि क्लिसे पनि लाग्नु भएन।
अँ
अनि कसरी गर्ने त भनिसक्यो बिस्तारै चाहिँ वर्कआउट हुँदै भयो, गर्दै गयौँ होइन। एक हप्तापछि चाहिँ बल्ल फर्ममा आउनु थाल्यो क्यारेक्टर।
अँ अँ सबसे गाह्रो चिज चाहिँ के थियो त्यो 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 क्यारेक्टरै निभाउनलाई भनेको, किनकि हावभावहरू पनि त त्यो मिलाउनु पऱ्यो होइन।
अनि त्यो हिसाबले त्यसरी वर्कआउट गऱ्यौँ न।
कोही थियो इन्सपिरेसन, कोही थियो कसैले हेरेर अलिअलि सिक्यो?
यसमा सिकियो धेरैजना, अब जस डकुमेन्ट्रीहरू पनि हेरियो होइन।
अँ अँ
अनि पछि अब एक्टरहरूले पनि कसरी काम गर्दो रहेछन् त्यो पनि रिसर्च गरियो। अनि ऊ सन्जोगले पनि हेल्प गरेको छ मलाई। अनि यसमा च्यालेन्जिङ के थियो भने यो क्यारेक्टर एकदम इनोसेन्ट, फिल्टर नभएको क्यारेक्टर हो कि।
अँ अँ
अब हामी त अब कन्सियस मान्छे हो नि त होइन।
अँ
ऊ स्क्रिनमा चाहिँ त्यो देखिनु हुँदैन थियो कि। अनि मैले जति टेक दिन थालेँ नि मेकानिकल हुन थाल्थ्यो,
अलिक पुस गरे जस्तो।
पुस गरे। अनि त्यही भएर 1-2 टेकमै मिलाउनु पर्ने हुन्थ्यो कि यो क्यारेक्टरलाई। अनि त्यो चाहिँ एकदम च्यालेन्जिङ थियो। Thank God मेरो को एक्टर चाहिँ सिमरन जस्तो थियो होइन, एकदम सजिलो भयो।
होइन, उसको त आउँदैछु म। तर होइन, सिमरनजीको पनि हेर इन अ वे हेर्ने भने यो गौथली ओभरअल मुभी नै तपाईँमा बेस हो नि त यो फिल्म होइन, तपाईँकै स्टोरी नै छ फर्स्टदेखि एन्डसम्म होइन।
अलिक बढी दियो क्या हो।
अनि तपाईँको most probably first debut, commercial debut movie नै यही होला, as
as a lead चाहिँ।
हो हो,
a lead त यही नै हो होइन तपाईँको। अनि कस्तो चाहिँ भयो भने म त यत्रो ठुलो मुभी होइन, अनि आफूले लिड गर्नु परिरहेछ, कतिको च्यालेन्जेसहरू, कतिको डाउटफुल हुनुहुन्थ्यो, कतिको कन्फिडेन्ट हुनुहुन्थ्यो यो जर्नीमा चाहिँ तपाईँ?
हजुर, अब च्यालेन्जिङ चाहिँ च्यालेन्जिङ नै थियो मेरो लागि, तर मैले फेरि त्यस्तो धेरै सोचेन क्या म लिड गर्दैछु, ए मैले नै भारी बोक्नुपर्छ भनेर चाहिँ सोचिनँ मैले।
अलिअलि त भयो होला यार, यत्रो मुभी छ होइन, कसम।
होइन, तर साँच्चै सोचिनँ मैले, अनेस्टली कसम सोचिनँ।
ल त्यसो भए हामी पत्यायौँ।
फेरि त्यसो सोच्यो भने त झन् फेरि झन् बिग्रेला भनेर चाहिँ सोचिनँ मैले।
पेमेन्ट आउने बेलामा त म त लिड थिएँ, यति किन भयो?
त्यस्तो भयो कि भएन फेरि? सुरुमा त होइन मलाई त्यस्तो कुरा मतलब लाग्दैन, यति चाहिँ अब भनेर टाइपको, त्यस्तो भयो कि भएन? यतिले त पुग्दो रहेछ यत्रो लिड गरेको छु भनेर टाइपको। तपाईँहरू दुईजना पेमेन्ट कुरा हुन्छ कि हुँदैन?
त्यो
कति पायो अरू भनेर टाइपको हुन्छ हुँदैन?
अहिलेसम्म भएको छैन।
उहाँलाई थाहा छ उहाँले कति लियो?
सिमरनलाई चाहिँ थाहा छ कति पाएको छ र।
उहाँले कति लियो थाहा छ अस्ति भन्नुभएको थियो हजुरले।
थाहा छ?
रिस उठ्यो होला है यति धेरै, न त यतै धेरै छ कि न के त,
हाँस्यो है अहिले।
मान्छे ढुक्कै यता धेरै छ यार।
पेमेन्ट पाएको थाहा पाउने हो भने त म पो रोयो हुन्छ त।
तपाईँले उल्टो दिएर आउनु होला मा।
दियो दियो।
एनिवे हाम्रो सिमरनजीको कुरा सुन्नु, जर्नी सुनाउनु कस्तो रह्यो यार यत्रो मुभी, होल मुभीमा हजुर लिड हुनुहुन्छ होइन, तपाईँको लागि त यो एउटा काइन्ड अफ ब्रेक थ्रु पनि हो तपाईँको लागि इन्डस्ट्रीको लागि, इन्डस्ट्रीमा।
हजुर हजुर
सो how are you feeling अनि कस्तो तपाईँको एक्सपिरियन्स सुनाउनु न।
हजुर, एक्सपिरियन्स चाहिँ मेरो लागि एकदमै राम्रो भयो, किनकि म योभन्दा अगाडि चाहिँ त्यति सिरियस थिएन कि जस्तो फिल भयो क्या मलाई सेटमा गइसकेपछि चाहिँ। अनि अब अरूमा काम गर्दा चाहिँ के हुन्छ भने सपोर्टिभमा गरिरहेको हुन्छ नि त, अनि त्यति बेलामा चाहिँ त्यस्तो धेरै ऊ हुँदैन रहेछ कि, अब के भन्छ त्यसलाई, मेरैमै प्रेसर अनि मेरोमै ध्यान दिने त्यस्तो हुँदैन रहेछ।
रेस्पोन्सिबल इनफ फिल हुँदैन।
अनि जे गर्दा नि भयो, यस्तो रमाइलो, ब्रेक टाइम धेरै भइरहेको हुन्थ्यो, त्यस्तो हुन्थ्यो। तर यसमा चाहिँ के भएको थियो भने फर्स्टदेखि नै लास्टसम्मै मेरो स्केड्युल थियो। अनि पछि त्यति बेलामा चाहिँ ए त्यति बेला बरु भएको थियो, ए म लिड गरिदिइरहेको छु भनेर चाहिँ भएको थियो मैले त्यति बेलामा चाहिँ। सो च्यालेन्जिङ थियो। अनि तर हाम्रो टिम एकदमै राम्रो हुनुहुन्थ्यो सबैजना, डिरेक्टर सर पनि कोही एकदमै काम अनि एकदम पेसेन्समा काम गराउनु भयो क्या, भइरहेको छैन भने ठिक छ फेरि गर्ने, के के छ, चिल छ हुन्छ नि, यस्तो आनन्दले।
गाली खानुभयो भने सेटमा?
गाली एक दुईचोटि खाएँ मैले,
खानुभयो बिचरा।
खाएँ, तर जे सबै
कस्तो कुरामा गाली खानुहुन्थ्यो? टेकहरू बढी लिएको टाइममा कि?
होइन, म चाहिँ टेकमा त खाएन है मैले गाली। जस्तै अब त्यो हामी खाना खाने टाइममा चाहिँ म एकदम स्लो इटर हो कि, अनि छिटो खा खाने
त्यसमा गाली गरेको है? त्यो त भएन, म त काममा गाली खायो होला नि त।
खानेकुरामा चाहिँ होइन होला, यो टेक्निकल कुरामा चाहिँ होला। खाने
हुन्छ, यस्तो यस्तो कुराहरूमा मैले
कुरा मोड्यो केटीले।
होइन भन्नु भन्नु प्लिज।
गाली खाइरहेको हुन्थ्यो, मैले त्यो नर्मलै लागिरहेको थियो, त्यो गाली खाइरहेको थियो।
मनमा त भइरह पख्न यो फिल्म त चल्न त्यसपछि त भनेर टाइपको त त्यस्तो त भयो होला अलिअलि त हुँदै हुँदैन। सुरु सुरुमा त के अरे दुध दिने गाईको लाज सहनुपर्छ भनेर टाइपको क्या, ठिक छ ठिक छ ठिक छ कन्ट्रोल भनेर टाइपको क्या,
होइन, गाली बिचराले गाली खाइराख्ने भएर होला एक दिन स्याड भएर बसिरहेको छ। के भयो भने आज त मलाई कसैले गाली गरेन, मेरो बिग्रियो कि बिग्रेन मलाई भन्नै छोड्यो कि क्या हो रे,
गाली आइरहने भएर चाहिँ।
मलाई त भन्नै छोड्यो कि क्या हो, मैले यस्तो यस्तै हो भनेर।
तर तपाईँहरू कस्तो है, अब रियल लाइफमा पनि लाइक टिचर र स्टुडेन्ट हो, त्यसमा पनि टिचर र स्टुडेन्टकै रोल छ नि त होइन, कस्तो रह्यो म्युजिकको चाहिँ?
हो,
मलाई त फ्रेङ्कली भन्दाखेरि चाहिँ यस्तो अब अरू फिल्महरू गरिराख्दाखेरि चाहिँ एक्टिङ गरेर जस्तो फिल हुन्छ नि त, तर योपालि चाहिँ अब उसँगको त्यो रिलेसनसिपले गर्दाखेरि पनि होला, त्यो मलाई अब हिजो प्रिमियरमै हेर्दाखेरि पनि लाइक त्यो एफोर्टै नलगा जस्तो लागिरहेको थियो कि उसको र मेरो क्यारेक्टर दुवैजनाले पर्फर्म गर्नको लागि एफोर्टै नलगा जस्तो, त्यो एक्चुअलमै टिचर स्टुडेन्टै देखिरहेको जस्तो फिल भइरहेको थियो कि मलाई। अनि त्यतिखेर पनि क्याजुअलै भयो उसको र मेरो त सायद सबभन्दा कम टेक्स्टहरू नै उसको र मेरो सिन्सहरूमै भयो होला, किनकि एकदम क्याजुअल्ली गरेँ कि हामीले त्यो सिन।
तपाईँको बडी सिन पनि सिमरनसँगै छ नि त फेरि,
सिमरनसँगै छ अनि त्यो क्याजुअल्ली
मसँग मात्रै छ।
होइन छ नि त, अरूसँग थियो
होइन एउटा अरुणसँग नि छ
होइन, हाम्रो धेरै सिन थियो,
है,
धेरै सिन थियो हाम्रो।
धेरै सिन थियो, तर कस्तो अलि लेन्दी भएर
सब
सब
क्या हुन्छ होला है कसम।
अरू पहिला मैले अनि त्यसपछि
के अरे
पहिला मैले अनि
ए मैले बुझेँ, यो चाहिँ अलिकति इनसाइड जोक हो, तपाईँले नबुझ्नु सक्नुहुन्छ होइन, उयो धेरै हुनुहुन्थ्यो होइन।
हाम्रो संजोग सर अलि बिजी धेरै हुनुहुन्थ्यो, अनि त्यही भएर
अनि के
तर मजा आयो। यस्तो कस्तो हुने नि अब अरुणसँग त जिस्किँदा जिस्किँदै रमाइलो गर्दा गर्दै उसँग सिनहरू कटिहाल्थ्यो। उसको र मेरो त कस्तो भने हामीले प्र्याक्टिस धेरै गरेको थियो कि, इन the sense कि त्यो यो गौँथलीको लागि भने होइन कि उसले र मैले सँगै एक्टिङ प्र्याक्टिस धेरै गरिसकेको थिएँ नि त हाम्रो। अनि त्यही भएर उसँगको केमिस्ट्रीमा त होइन, हामीले पहिला यति धेरै काम गरेका छौँ कि
पहिला कहिले सँगै काम गरेको थियो तपाईँहरू होइन?
फर्स्ट टाइम हामीले फिल्ममा चाहिँ गरेको छौँ।
फिल्ममा चाहिँ फर्स्ट टाइम काम गरे हो।
तर के छ भने रमाइलो कुरा, 10 वर्ष अगाडिदेखि होइन सन्जुको घरमा म गएर बस्ने, खाना
म
ए हो र,
खाने, राति 2 बजीसम्म गफ गर्ने, सिनेमा हेर्ने।
उसकोमा गएर बस्ने त्यस्तो हुन्थ्यो कि
किन अहिले तपाईँ चलेपछि बाल दिनु छोड्यो क्या?
होइन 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 होइन, उसले के भनेको थियो,
अहिले त्यति भेटघाट
ऊ चलेर मलाई बाल दिन छोड्या होइन, म नचलेर चाहिँ
अहिले त्यस्तो भेटघाट भएको त देखिँदैन त अनि।
होइन होइन, तर जेसुकै काम हुँदैन, जस्तो उसले कुनै फिल्म साइन गर्यो वा मैले कुनै काम गर्न लाग्छु भने चाहिँ हाम्रो एकअर्कासँग कुरा चाहिँ भइरहेको हुन्छ।
होइन हामी सँगै हुनुपर्छ भन्ने चाहिँ हाम्रो पहिलेदेखि सिद्धान्त हो। तर प्रब्लम के भयो भने हामी दुईजनामा कोही पनि अगाडि बढेन कि।
के भयो त्यसमै झुटोमा हामी अर्काको लागि लोद्दर रहेछौँ भन्ने टाइपको क्या।
उसले रेकमेन्ड गरेको ठाउँमा उसको कुरा नसुन्ने, मैले गरेकोमा मेरो कुरा नसुन्ने भइरहेको थियो।
अब अहिले चाहिँ बरु फाइनल्ली
तर अहिले चाहिँ यस्तो भयो, ऊ खासै इन्ट्रेस्टेड थिएन यो फिल्मको लागि होइन, म गर्दैन होला यार भन्दै थियो। अनि मैले अनि गर न यार प्लिज होइन, जे भए पनि फर्स्ट टाइम हाम्रो काम हुँदैछ, यत्रो भइसक्यो टाइम, अब त गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले
एटलिस्ट एक रन त हानौँ भन्ने कुरा भयो। अनि फ्रेङ्कली भन्नुपर्दाखेरि फेरि उसले भनेको कुरा चाहिँ ठिक हो है। जस्तो म चाहिँ as an acting coach enroll भइसकेको थिएँ, एज अ कास्टिङ डिरेक्टर पनि सिनेमामा। सो क्यारेक्टर पनि गर्ने कुरा हुँदाखेरि चाहिँ मैले सुरुमा चाहिँ क्यारेक्टर चाहिँ नगरौँ नै होला नै भन्ने कुरा भएको थियो। अनि पछि होइन एटलिस्ट ल दुईजना यत्रो वर्षदेखि काम गरिरहेको चाहिँ गरौँ न त भन्ने फेजमा गरेको, राम्रै भयो। फिल्म हेर्दाखेरि पनि त्यो सेटिस्फाइङै थियो। उसको र मेरो यस्तो हुन्थ्यो नि त, जस्तो अडिसन्सहरू धेरै दियो नि त हामीले पहिला होइन, सँगै अडिसन्सहरू कति दियो दियो भने।
सँगै है।
अनि त्यसपछि उसँग आइफोन थियो
6
6, जापानबाट रिटर्न आइफोन 6 थियो होइन।
6। ए जापान बस्थ्यो अरुण पहिला? ए हो र, वाउ।
हो।
अनि उसको आइफोनबाट क्यामेरा क्वालिटी क्लियर आउँछ भनेर अनि मेरो अडिसन उसले खिचिदिन्थ्यो, उसको अडिसन मैले खिचिदिन्थ्यौँ। अनि त्यसो त्यो धेरै क्लासरुममा पनि ऊ र म प्रायः पार्टनर भएर गरिरहेको हुन्थ्यो। अनि ऊ म स्वप्निल हामी तिनजना चाहिँ एकदम जुट्टी तरिकाले नै पर्फर्म गर्थ्यौँ कि
तर हामी एकअर्कामा चाहिँ के भयो भने अन्डरस्ट्यान्डिङ होइन, ओ यार सन्जोग यार बबाल हान्यो यार तिमीले, अरुण बबाल गर्यो यार भन्ने भएन क्या। हामी कहिले जहिले पनि अनि गल्तीहरू कोट्याउँथ्यो क्या, तिम्रो यो भएन यार यसरी कहाँ हुन्छ भन्ने, उसले पनि मलाई त्यसरी भन्ने होइन।
क्रिटिसाइज गर्ने।
अनि त्यो गर्दा
यो त लास्टै टक्सिक रिलेसन रहेछ त तपाईँहरूको।
अनि त्यो हिसाबले गर्दाखेरि नै हाम्रो ग्रोथ भयो जस्तो लाग्छ क्या एज एन एक्टर पनि।
हो
त्यहीँबाट त छुट्यो नि।
के?
म पनि हिरो हुन्छु भनेर आएको थिएँ नि त। अनि पारा हेरिसकेपछि होइन क्यारेक्टर एक्टरतिर
अरुणजीलाई त हिरै हुन्छु भने स्योर थियो होला है,
म डे वानदेखि नै हिरो बन्छु भनेर बसिरहेको, ऊ पनि हिरो बन्छु भनेर बसिरहेको।
त्यही भएर जापानमा फर्क्यो होला होइन, सबले फुर्कायो होला, हिरै बन्नुपर्छ या तिमी त, तिमी जस्तो मान्छे त।
अब उसलाई यो त एक्सेप्सनलै भयो नि त होइन।
उसको कुरा खोलिदिन्छु म, एभरेस्ट फिल्म एकाडेमीमा होइन, ऊ चाहिँ अल्लु अर्जुन बन्न आएको,
ए ठिक छ ठिक छ।
अहिले एनटिआर जस्तो देखिन्छ,
अनि डान्स पनि खतरा गर्ने होइन, मलाई डान्स पनि आउँदैन थियो, एक्टिङ पनि आउँदैन थियो, अनि ऊ खतरा सब चिजमा पर्फेक्ट थियो के। अनि हेर्दाखेरि पनि टक्कै है अल्लु अर्जुन हो क्या हो, पहिलाको त्यो ज्वालामुखी टाइपको फिल्महरू।
अलिक पातलो थिएँ।
अनि खतरा छ यार, ट्यालेन्टेड छ यार मान्छे जस्तो लाग्थ्यो मलाई होइन। अनि उसँग सङ्गत हुँदै गयो।
ऊ मभन्दा एक ब्याच जुनियर थियो क्या फेरि सुरुमा चाहिँ।
ए हो,
अनि पछि चाहिँ हाम्रो कलेज टुट्यो। अनि कलेज टुटेपछि उनीहरूको ब्याचमा म सिफ्ट भएँ। म एकजना स्वप्निल साथी, हामी अनि हामीसँगै उनीहरूसँग कोल्याब गरेर गऱ्यो कि।
थाहा छ स्वप्निल।
अनि हामीभन्दा खतरा खतरा गर्छन् है, हामी त पछाडि बसिरहेको छौँ, अगाडि प्ले पनि बबाल बबाल हान्ने, अनि प्रेसर फिल हुन्थ्यो मलाई चाहिँ। डान्स पनि त्यत्तिकै राम्रो गर्ने होइन, डायलग डेलिभरी होइन पुगेर राम्रो हुन्थ्यो होइन, तर मेरो इच्छा त्यही नै छ, मेरो साथी मभन्दा जहिले अगाडि पुगोस् होइन।
मभन्दा अगाडि पुग्छ कि जस्तो पनि भयो कि। अगाडि भयो हो।
अनि मैले उसलाई होइन, मैले अनेस्टली मैले स्टिल अहिले पनि पुस गरिरहेको छु कि उसलाई होइन, तिमी एक्टिङ स्याक्टिङ पढाउनु छोड त भन्छु है, गाली गर्छु मैले उसलाई होइन।
म एउटा भन्छु त
हो र।
हो हो,
तर है यो कुरामा आउँछ, एकछिनमा आउँछ। ल सिमरनजी पनि कुरा सुनाउँछ
के अरे मैले के बोइजहरूको फ्रेन्डसिप पनि यस्तो हुन्छ, यस्तो सोध्छ भनेर चाहिँ उहाँहरूकोबाट थाहा पाएको के। उहाँले पनि जस्तो हुन्छ नि, उहाँलाई अब एक्टिङमै फोकस गर, अरू कुरामा नगर, यस्तो यस्तो भन्यो नि एकदमै राम्रो सोच्ने कि सरको बारेमा।
कस्तो भन्नाले।
अनि सरले पनि जस्तो एकदमै राम्रो सोचिरहनु भएको हुन्छ
त्यो त मैले जमानादेखि भनेको खोइ त, मेरो त कुनै तारिफ भएन।
मैले होइन, मैले जहिले पनि तिमी त यार शाहिद कपुर अल्लु अर्जुन बन्न आएको मान्छे कहाँ अड्किरहेको छु जस्तो मैले स्टिल भनिरहेको छु कि उसलाई।
एकदमै।
है तर यस्तो पनि हो जस्तो लाग्छ यार, लाइफको आफ्नै एउटा जर्नी हुन्छ नि, सबैको आफ्नै एउटा जर्नी पनि हुन्छ जस्तो लाग्छ।
अब जोन लेभल भयो होला।
अब एज फार एज मैले मिजुलाई चिनेको छु होइन, I mean अब यो नगरेर भयो भने यता कहीँ न कहीँ त स्ट्रगलै गरेर हुन्थ्यो होला मिजु पनि होइन। तर एटलिस्ट अहिले त एउटा क्रेडिबिलिटी त छ नि त, जे भयो भने इन्डस्ट्रीले हेर्दाखेरि चाहिँ एक्टिङ सिकाउँछ, अब कास्टिङ डिरेक्टर हो, राम्रो ऊ एक्टिङ पनि गर्छ भन्ने एउटा त्यो क्रेडिबिलिटी छ नि त जे भए पनि।
हो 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 नि हो नि।
सो त्यो पनि एउटा काहीँ न काहीँ गुड साइडमै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
रिसेन्टली हाम्रो विमोचनले नेसनल अवार्ड पायो होइन, त्यो भनेको उसको अचिभमेन्ट हो क्या होइन, उसले उसको प्रडक्ट ऊ पनि हो होइन।
पायो, उहाँकै विद्यार्थी हो। स्टुडेन्ट भन्नु प्रडक्ट त अलिकति
कस्तो
अलिकति
उसको बाबा रिसाउला। के अरे ऊ के खासमा मलाई चाहिँ कन्फ्युजन कहाँ थियो भने टिक्ने कि बिक्ने भन्ने एउटा कन्टेक्स्ट हुन्छ नि त होइन। अब बिक्नको लागि त टिक्नु पऱ्यो, सुरुमै मार्केटमा त अब बिकिँदैन नि त।
टिक्नु पऱ्यो। एक्ज्याक्टली।
अब टिक्नको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब लाइक समहाउ काहीँ न काहीँ मान्छेले लाइक तैँले डिस्क्राइब राम्रोसँग गर्छस् भन्ने कुरा भइसकेपछि अनि म एक्सिडेन्टली टर्न इन्टु टिचर भयो क्या।
होइन, त्यो पनि गुड साइडै हो।
सरले एकदम इन्जोय गर्नुहुन्छ क्या टिचिङ गर्दाखेरि, त्यो चाहिँ हो। सर जे इन्जोय गर्छ लाइफमा त्यही त गर्ने हो नि होइन, जस्तो लाग्छ।
तपाईँको सुनौ न, तपाईँको चाहिँ कसरी एक्टिङतिर इन्क्लाइनेसन कसरी कहाँबाट भयो?
हजुर, मलाई चाहिँ एकदमै सानोदेखि नै एक्ट्रेस बन्नु मन लाग्ने क्या त, एकदमै मलाई।
सबैले किन यस्तै भन्छ? ठुलो भएपछि मन लाग्दैन क्या? सबैले चाहिँ म सानैदेखि हिरो बन्छु, सानैदेखि हिरोइन बन्छु, तपाईँले चाहिँ सानैदेखि? ओ my God,
म एकदमै सानो, मलाई त याद नै छैन होला किन मलाई एक्ट्रेस बन्न मन लागेको भनेर होइन।
केले त इन्फ्लुएन्स गरे होला तपाईँलाई?
मलाई थाहा नै छैन त्यही नै। सो म जहिले नै टिका लाउँदाखेरि नि मलाई हजुरबाहरूलाई के डक्टर बन भन्दा ह्या नभन्नु न, मलाई हिरोइन बन भन्नु न भनेर भन्थेँ। अनि ल तिमी चाहिँ हिरोइन बन भनेर आशीर्वाद दिनुहुन्थ्यो। सो मलाई अनि त्यो हामी जस्तो पहिला पहिला त हुन्थ्यो नि सिडीमा राखेर डेकमा हालेर हेर्ने, त्यो साथीहरूको घरमा त्यो 25 रुपियाँमा आउँथ्यो होइन। अनि एउटा एकजना साथी घरमा जाने अनि फ्राइडे होल नाइट फिल्म हेर्ने। सो त्यस्तो त्यस्तोबाट नि इन्फ्लुएन्स भएको हुनसक्छ। तर जे होस् मलाई सानैदेखि नै हिरोइन चाहिँ बन्नु थियो।
हो है। घर परिवारबाट पनि के फुल अन सपोर्ट थियो कि के थियो
हजुर, पहिला त थिएन, अब त्यही त हो नि, अब त्यस्तो गाह्रो नि होइन, तर जे
है? छोरी मान्छेलाई चाहिँ गाह्रै हुन्छ अलिकति। होइन, यति बजी घर आउनै पर्छ भन्ने टाइपको थिएन?
तर एउटा चाहिँ म एकदम ब्लेस्ड फिल हुन्छ क्या मेरो यो कुरामा चाहिँ। मलाई कहिले पनि केही कुरामा पनि यति बेला यति बजी आउनै पर्छ भनेर चाहिँ कहिले भन्नु भएन क्या मेरो प्यारेन्ट्सहरूले। तर अब सबैजनाको बाहिर गएको, अब मेरो साथी बेस्ट फ्रेन्डहरू एकदम फाइनेन्सियली स्ट्रङ भएको देखेर चाहिँ जाउँ न त भन्ने चाहिँ थियो होइन बाबा मम्मीलाई। अनि तर अब म मानिनँ। अनि फर्स्ट टाइम मलाई म्युजिक भिडियो आउँदाखेरि पनि नगर टाइपको भन्नुभयो। अनि म उहाँ उहाँ रोएँ कि, अब रोएपछि के गर्नु, पठाउनै पऱ्यो भने जस्तो भयो।
भन्छ कहिले लाइक अलिकति रिमेम्बर गर्नु, कुन इयरदेखि चाहिँ हजुर अलि एक्टिभली लाग्नु भएको थियो यो काममा?
हजुर, म ठ्याक्कै यो लकडाउन, सेकेन्ड लकडाउन भएको थियो नि हजुर, त्यहाँबाट चाहिँ हो।
ए हो र, म रिसेन्टै रहेछ है।
म चाहिँ 5 वर्ष भयो नि रिसेन्टली।
5 वर्ष
म त सुरुमा चाहिँ के लाइक एक्टिङ म्युजिक भिडियोबाट अलिकति सुरु भयो कि एक्टिङ सेक्टिङ पढेर यताउता?
हजुर, म्युजिक भिडियो कस्तो भएको भन्नु न, त्यो पहिला पहिला त मैले सब त्यो डिरेक्टरहरूलाई एड गर्ने क्या फेसबुकमा, सबै डिरेक्टरहरूलाई एड गर्ने क्या फेसबुकमा।
के अरे तपाईँले केटीहरूले पनि त्यस्तो गर्छ?
त्यो त्यति बेला
ए हो र,
फिल्म पाइन्छ भनेर
केटीहरूले नै गर्छ।
ए हो, होइन त्यो
होइन
सजिलो रहेछ त, सजिलो रहेछ त।
केटाहरूले गरे केटीले
त्यो के अरे त्यो पहिला त धेरै म्युजिक भिडियो चल्थ्यो नि त। अनि के अरे are you interested to play music video भनेर राख्नु भएको थियो क्या। अनि मैले यस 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 भनेर
Too young and naive रहेछ तपाईँ त्यति बेला। अहिले गएर डिलिट गरिसक्नु भयो होला त्यो कमेन्ट। कहिले हुन्छ नि मलाई नि रिचा शर्मा दिदीलाई क्या, मैले इन्डस्ट्रीमा आउनुभन्दा यो कमेडी रिचा शर्मा दिदीलाई मैले के मेसेज चाहिँ पठाएर रहेछ क्या जमानामा, अनि पछि फ्रेन्ड भएपछि त्यो मेसेज देखाउँछ लाज लाएर डिलिट, पछि त फ्रेन्ड भयो नि त अब, अनि त्यस्तो त्यस्तो हुन्छ।
मेरो धेरै भएको छ तर।
हो है।
अनि मैले यस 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 भनेँ। अनि त्यसपछि सरले मलाई मेसेज गर्नुभयो कि, अनि त्यसपछि म भेट्न गएँ होइन। अनि भेट्न जाँदा म भर्खर 7 क्लासमा पढ्थेँ कि, मेरो दाइलाई लिएर गएको। अनि सरले
सेभेन क्लासमा हुनुहुन्छ तपाईँ?
ए 7मा
ओ my God.
अनि तिमी त बच्चै रहेछौ भनेर भन्नुभयो क्या। अनि मेरो त्यति बेलामा कस्तो हार्ट ब्रोक भयो कि सानो भएर।
ओहो।
अनि भयो कुरा भइरहेको थियो कि, अनि त्यसपछि कहिले त्यो सरसँग कहिले कुरा भएन। अनि पछि 7 8 9 10 11 12 +2 पछि सरले मलाई मेसेज गर्नुभएको क्या, त्यही सरले नै।
अब ठुली भयो।
S S S.
त्यो सरले उमेर गन्दै बजिरहेको 7 8 9 10 11 12, अब त पुग्यो पुग्यो। सर तपाईँ पनि ओ my God.
बिचरा त्यस्तो केही पनि होइन बिचरा सर,
होइन तर ठ्याक्क 18 कटेपछि त कसरी थाहा भयो त सरलाई? होइन, ठ्याक्क 18 पुगेपछि कसरी थाहा हुन्छ सरलाई अब चाहिँ म्यासेज गर्ने बेला हो भनेर भए पुरा फोनमा रिमाइन्डरै हालेको थियो होला क्या 7 वर्ष अगाडि।
त्यही हो। अनि त्यसपछि अनि फर्स्ट म्युजिक भिडियो अनि मैले गरेँ, त्यही नै हो।
हो, कोसँग गर्नु फर्स्ट म्युजिक भिडियो चाहिँ?
अब यो डिटेलमा गयो भने त फेरि यत्रो।
ल ठिक छ, हामी नजाउँ यो पार्ट रमाउँछ, सरको कुरा नजाउँ यो।
फसेला।
होइन, अरुणको सुनौ न। अरुण जापानमा थियो अरे? म पनि जापान गएको छु नि फेरि है, फेरि हो नि, टोकियो।
म जा हो र, टोकियो हो।
तर बवाल ठाउँ छ यार टोकियो है। कति वर्ष बस्यो जापान?
बसेँ नि 3-4 वर्ष।
3-4 वर्ष बस्यो? आउँछ जापानिज सर हो र?
आउँछ।
अरिगातो सारिगातो त अब नर्मल म त त्यहीँ बसेर सिकेको कि यहाँबाट सिकेर गएको?
ए बवाल। उहीँ गएर पढेर सिकेको।
उहीँ गएर पढेको? झन् गाह्रो हुन्थ्यो होला नि त्यति बेला त।
गाह्रो भयो। अब मेरो लागि स्पेसल क्लास राखिदिनु भएको थियो जापानिजहरूले।
के हो मतलब के सुनाउन जापानको के स्ट्रगल, के काम
त्यहाँ चाहिँ यस्तो छ, मेरो फ्यामिली जानुभएको थियो।
ए हो।
अनि डिपेन्डेन्ट भिजा भन्छ कि, त्यसमा गएको। अनि त्यहाँ चाहिँ मेरो पढ्ने क्रममा चाहिँ अब साथीभाइहरू मोडलिङ गर्थ्यो कि, त्यो अमेरिकन साथीहरू, जापानिजहरू जस्तो तपाईँको अमेरिकन साथीहरू, ब्राजिलियन साथीहरूले मोडलिङ गर्ने के होइन। उनीहरू चाहिँ अब त्यो मोडलिङ एजेन्सीमा के के, मलाई त त्यो केही आउँदैन थियो। अनि त्यसपछि तँ त यार यस्तो गुड लुकिङ छ, किन ट्राई गरिराखेनस् भन्यो। अनि त्यसपछि जागिहाल्यो नि होइन,
त्योभन्दा अगाडि कसैले भनेको
थिएन, जागिहाल्यो नि। अनि प्राइम टाइममा थिएँ म फेरि होइन। अनि पछि ओहो यार हिरो रहेछु नि म भन्ने फिल भयो होइन। त्यसपछि म पनि ट्राई गर्छु भनेर गएँ मोडलिङ एजेन्सीमा। अनि कन्फिडेन्ट हेर्नु वेबसाइटमा टक्क सर्च गर्दा जापानिज हुन्छ, जापानिज फेरि मेरो त्यो खान्जीहरू त्यस्तो पढ्न आउँदैन क्या,
टपवाला
टपवाला हिरागाना काताकाना चाहिँ आउँछ। अब खान्जीहरूमा पनि लेखेको हुन्छ नि, पढ्नै नआउने, त्यही पनि ट्याक्क नम्बरमा फोन गर्दै अनि त्यहाँ गएर अफिसमा गयो। अनि त्यसपछि तपाईँको मेरो ट्रायल इन फोटोसुट गर्नुहोस् भन्थेँ मैले होइन, फर्म फिलअप गऱ्यो। अनि 3-4वटा मोडलिङ एजेन्सीमा त्यसरी जोइन भयो होइन। अनि तपाईँको त्यसपछि बिस्तारै डकुमेन्ट्री ड्रामाहरूमा त्यो एक्स्ट्राजहरूमा काम गर्ने हुन्थ्यो क्या
त्यही जापानिज प्रोडक्सन।
अनि त्यसो बोल्यो, त्यो पनि महिनामा 1-2 कामहरू पाइन्थ्यो। अनि त्यहाँ फेरि तपाईँको बाहुबली जस्तो सेट हुन्थ्यो फेरि सिरियलको पनि त्यो युज तपाईँको एनएचकेको स्टुडियोहरूमा हुन्थ्यो क्या।
त्यस्तो हुन्थ्यो एनएचके भन्नाले
एनएचके जापानिज एउटा तपाईँको ठुलो यो बिबिसी जस्तै त्यो स्टुडियो पनि छ, तर त्यो च्यानल टेलिभिजन हो।
फिल्म स्टुडियो, फिल्म
अनि त्यहाँ चाहिँ तपाईँको ठुलो सेट लाग्ने होइन, तपाईँको पुरै त्यो फेस्टिभल जस्तो हुन्छ क्या। अब हामी एक्स्ट्राजहरू होइन पछाडि साइड भन्नाले हुन्छ नि, हेलो हाई भन्नेवाला एक सर्टवाला एक्टरहरू पऱ्यो नि त, दिनभरि कुर्नु पर्थ्यो, दिनभरि कुर्ने। तर के हुन्छ नि त्यहाँ तपाईँको सब मार्केटमा तपाईँ के खानुहुन्छ, चक्लेट कुन कुनवाला चक्लेट खानुहुन्छ, कुन कफी खानुहुन्छ, सब त्यहाँ राखेको हुन्थ्यो क्या।
एक्स्ट्रा चलाउने
ए त्यहाँ टिप्दै खाँदै हिँड्ने होइन। अनि टाइम पास त गर्नु पऱ्यो नि त, त्यसरी गर्ने। अनि ट्याक्क कल आउँथ्यो होइन, कल आउनु बित्तिकै जाने। अनि गएपछि 10 मिनटमा काम सकिन्थ्यो, तर 10 मिनटमा 3-4वटा एक्सप्रेसन दिएर आउनु पर्थ्यो होइन।
नोटिस होस्
तपाईँको त्यो बाहुबलीमा हुँदैन एउटै मान्छे 3-4वटा सिनहरू बाहुबली बाहुबली गरेर त्यस्तो टाइपको सर्ट होइन, हात हल्लाएर डिफ्रेन्ट डिफ्रेन्ट एकदम इमोसनल वाला सर्ट दिनु पर्थ्यो, कति कति एक्साइटिङवाला, अनि साइडमा फर्किनेवाला होइन। अनि फेरि आएर एउटाले ट्याक्क टाउकोमा लगाइदिइहाल्थ्यो। अब त्यो चाहिँ अब अर्को जहाँ पनि राख्न सक्यो त्यो सर्ट होइन। अनि ट्याक्क काम सक्यो अनि पठाइदिन्थ्यो क्या।
पैसा चाहिँ के क्यास टु क्यास ए हो र, त्यहाँ त्यस्तो
एकदमै ह्यान्ड क्यास एकदमै। अनि 15,000 20,000 मजाले दिन्थ्यो, 15 मिनट काम गरेको अनि दामी हुन्थ्यो।
है,
अनि तर फेरि एभ्रिडे हुँदैन थियो। अनि म चाहिँ अब त्यहाँ पल्केँ नि त होइन। अनि त्यसपछि त अब कहाँ टेर्छु त अरू कामहरूमा होइन।
के काम हुनुहुन्थ्यो
रेस्टुरेन्टहरूमा? तपाईँको रेस्टुरेन्टहरूमा पनि कस्तो हुन्छ भनेपछि
मलाई उसको आफ्नै रेस्टुरेन्ट थियो नि,
तर आफ्नोमा त अब त्यस्तो इन्ट्रेस्ट लाग्दैन नि त।
आफ्नो रेस्टुरेन्ट थियो
आफ्नो भने जे होस् अब नेपालीहरूको हुन्छ नि त।
रहेछ त त्यसो है।
हजुर
लोडेरै थियो,
लोडेरै
त्यो जस। अनि जापानिजहरू रेस्टुरेन्ट हुन्थ्यो। अब मलाई त्यो किचनहरू डिपार्टमेन्टहरू मन पर्दैन थियो क्या। अनि मलाई चाहिँ अब बाहिर
बारमा जाने हो क्या?
बारटेन्डरहरू यस्तो यस्तो मन पर्छ
केटीहरू देख्न पाउँछ भनेर।
थाहा थाहा पायो नि त हिरो छु भनेर।
स्योरै होला नि बा।
मुभमेन्टवाला घुम्नेवाला यस्तो यस्तो मन पर्थ्यो होइन, एक ठाउँ बसेर काम गर्न झ्याउ लाग्थ्यो क्या। अनि त्यसपछि तपाईँको त्यहाँ एउटा फ्लेक्स दिन्थ्यो, अनि त्यहाँ अनि टक्क माइक दिन्थ्यो। अनि तपाईँको टोकियोको स्ट्रिटहरू घुम्नु भएको नि त तपाईँ त होइन, त्यहाँ सिन्जुकुतिर देख्नु भएन 2-3 बजीसम्म रातिसम्म।
त्यत्रो सिन्जुकेकै नाम चाहिँ थाहा छैन मलाई फेरि, काहीँ न काहीँ त होला त्यो।
ए यति यति छ, नोमी होदो भन्छ, अनि तपाईँको ताबेमोनो भन्छ होइन। त्यो त प्याकेज हुन्छ कि 2800मा तपाईँको 2 घन्टा जति खाए पनि हुन्छ, जति पिए पनि हुन्छ।
म त्यो चाहिँ देखिनँ, बरु केटीहरू चाहिँ बाहिर केटा कुर्दै बसेको चाहिँ देखेँ मैले। हो केटीहरूले हो भने केटीहरूले त्यो रेड कार्ड लिएर अनि बसेको चाहिँ देख्यो।
हो र ए हो, त्यो बोलाएको हो त्यो, त्यो
बोलाएको
होइन अब त्यो कुन कुन कुन
कस्टमर हो, त्यसको चाहिँ मेल भर्जन, त्यसको चाहिँ मेल भर्जन
कुन मोटिभले कुन ठाउँ गयो भन्ने कुरा होइन।
त्यसको मेल भर्जन चाहिँ त्यो तपाईँले ए
फ्लेक्स राखेर टक्क आउनु यति यति भइरहेछ भनेर। त्यस्तो त्यस्तो रेस्टुरेन्टमा खानालाई
त्यस्तोवाला बोलाएको होइन, रेस्टुरेन्ट खान बोलाउने तपाईँ त्यस्तोवाला बोलाएको होइन,
म त अहिले मैं त कुछ और ही समझ रहा था भयो नि त।
त्यस्तो
ब्रो पुरै थाइल्यान्ड पुगिसक्यो यार, टोकियोको स्टोरी सुनाउँदैछु।
त्यस्तो होइन। ए ओके ओके। अनि
अनि त्यस्तै भयो। अनि त्यस्तै हुँदा हुँदै चाहिँ अनि एकचोटि चाहिँ तपाईँको ठ्याक्क कान्ति के अरे एभरेस्ट फिल्म एकाडेमीको न्युज आयो कि फिल्मी खबरमा होइन। अनि त्यसपछि तपाईँ अनि क्लास खुलेको छ, डिप्लोमा क्लास खुलेको छ, सुनिल थापाले खोल्नुभएको छ भन्ने हिसाबले आयो न्युज।
तपाईँ जापान हुँदाखेरि
अनि त्यसपछि ओहो अब त लाग्नुपर्छ यार यसमा, किनभने मलाई अब त्यहाँ उता त्यसले मलाई त्यो हुन्छ नि भित्रको हिरो चाहिँ त्यहाँ स्पार्क आइसकेको थियो क्या।
चस्का परिसकेको छ तपाईँ।
अनि त्यसपछि होइन यो म जसरी पनि गर्नुपर्छ भन्ने भइसकेको थियो। साथीहरूले चाहिँ उसको हुन्छ नि त, ए तँ त यार हिरो बन्नुपर्छ यार, कहाँ यहाँ बस्ने हो त भन्नेवाला हुन्छ नि त होइन, बन्छ भन्दैन थाहा होइन। अनि त्यसरी सुरु भयो भनौँ न, त्यसरी सुरु भयो। अनि त्यसपछि
तपाईँले जापानमा चाहिँ पर्स्यु गर्नु छोडेर नेपाल आउनुभएको है?
हो अनि फ्यामिलीलाई कन्भिन्स गरेँ मैले।
किन जापानमा?
अनि फ्यामिलीलाई कन्भिन्स गरिसकेपछि पत्याउनु भएको थिएन। अनि सबैजना दिदीको थ्रुबाट कन्भिन्स गरेँ होइन। अनि दिदीले भनेपछि मान्नुभयो। अनि एक वर्षमा हिरो बनेर आउँछु भन्ने हिसाबले कन्भिन्स गरेँ।
वाउ,
त्यो पनि अब ओभर कन्फिडेन्ट थियो नि, अनि त्यसो सुरु भयो भनौँ।
है। तर कस्तो इन्ट्रेस्टिङ स्टोरी लाग्यो तपाईँको। मान्छेहरूको चाहिँ नेपालमा स्ट्रगल गरेर जापान या विदेश जान्छु, तपाईँ चाहिँ जापानबाट चाहिँ नेपालमा स्ट्रगल या हिरो बन्छु भनेर आउनुभयो है।
तर त्यहाँ के थियो भने जस्तो अब हाम्रो पनि त्यो फाइनेन्सियल प्रब्लम थियो कि पहिला ड्याडी जाँदाखेरि, अनि तपाईँको कुकिङ भिजामा जानुभएको होइन, फाइनेन्सियल प्रब्लम थियो। अनि राम्रो के भइदियो भने चाहिँ मभन्दा माथि मेरो दिदी हुनुहुन्थ्यो। अनि दिदीले मम्मीले ड्याडीले सब मिलेर चाहिँ अब तपाईँको हुन्छ नि ब्याङ्क्रप्ट भएको थियो एउटा समयमा चाहिँ। अनि सब त्यो रिकभर भइसकेपछि अनि ठ्याक्क म जाने बेला रिकभर भइसकेको थियो कि 2015 के अरे 13तिर।
13मा
अनि त्यसपछि चाहिँ सजिलो भयो भनौँ न।
है।
अनि त्यसपछि सजिलो भयो। अनि
अहिले फ्यामिली अब जापानमा हुनुहुन्छ?
अहिले चाहिँ दिदी, भेनाजु, भान्जा भान्जी, मम्मी हुनुहुन्छ, ड्याडी चाहिँ यतै हुनुहुन्छ।
ड्याडी नेपालमा हुनुहुन्छ, तपाईँहरू ड्याडी बस्नु हुनुहुन्छ।
हजुर हजुर।
वाउ, इन्ट्रेस्टिङ। यसो अगाडि जानु। सिमरनजी, तपाईँको चाहिँ के छ स्ट्रगल छ त्यस्तो?
त्यस्तो स्ट्रगल त छैन मेरो।
एकदमै आफूलाई ल यार मैले चाहिँ एक्टिङलाई कडै स्ट्रगल गरिरहेको छु भन्ने फिल मुमेन्ट कुनै भएको छ तपाईँलाई कुनै कामको लागि या इन जेनरल आफ्नो पर्सनल लाइफमा पनि त्यस्तो केही छ मुमेन्टहरू?
होइन, मेरो त्यस्तो त छैन टु बी अनेस्ट भन्नुपर्दा हजुर।
छैन है?
तर मलाई यस्तो चाहिँ भएको थियो, अब फ्यामिलीको लागि नै सोच्नुपर्छ नि त, ला अब धेरै सेल्फिस भयो क्या अब आफ्नो ड्रिमको लागि, अब मम्मी बाबाको लागि पनि त मेरो लागि मलाई लिएर ड्रिम छ नि त, धेरै सेल्फिस भएछु कि क्या हो भनेर ठ्याक्कै गौथली आउनुभन्दा अगाडि चाहिँ मेरो एकदम प्रेसर नै थियो क्या बाहिर जानको लागि। सो मैले अब चाहिँ आइएल्स क्लास जान्छु भनेर त्यो हुन्छ म्यानिफेस्ट गरिसकेको थिएँ कि त्यो नोट्समा लेखेर, नोट्समा लेखेपछि पुरा हुन्छ भन्छ नि त, सो लेखेर होइन। अनि डुओलिङ्गो एप पनि डाउनलोड गरिसकेको थिएँ, अब नभनिकन आइएल्स गर्छु अनि भिजा लागेपछि मात्रै भन्छु भन्ने टाइपको। तर ठ्याक्कै गौथलीको लागि कुरा आयो अनि त्यस्तो भयो।
यसले चाहिँ अब त स्योरै लाग्छ।
भिजा त अब इजिली लाग्छ नि।
अनि यो जस्तै तपाईँले बेहुली फिल्म मेहुली पनि गर्नुभयो, त्यो बाहेक अरू अरू काम पनि गर्नुभयो, त्यति गरुन्जेलसम्म पनि तपाईँलाई के लाइक मतलब अझै पनि स्कोपै छैन जस्तो फिल हुन्थ्यो कि अब जस्तो तपाईँले विदेश जानु नै ट्राई गर्नु भएको थियो भन्नुभयो नि त, किन अफकोर्स अलिकति स्कोप कम देखेर नै हो कि के हो खासमा चाहिँ?
हजुर हजुर हजुर। होइन होइन, मेरो लागि चाहिँ होइन, मेरो फ्यामिलीको लागि चाहिँ मलाई त्यस्तो लागेको हो कि। सो मलाई त एकदमै इन्जोय गर्ने, म एकदम ह्याप्पी हुने नै यही फिल्डमा हो नि त।
ए हो,
सो मैले मेरो फ्यामिलीको लागि चाहिँ सोचेको हो।
हेर्नुभयो हिजो फ्यामिलीले के भन्नुभयो?
हजुर, हेर्नुभयो हेर्नुभयो। सो यस्तो हुनुहुन्छ क्या, मेरो चाहिँ त्यस्तो खुलेर भन्ने खालको हुनु हुँदैन कि।
स्याबास भन्ने टाइपको छैन? छैन, I am proud of you भन्ने छैन?
नाइ मेरो होइन, मेरो कतिजना मेरो साथीहरूको पनि कस्तो हुन्छ, आमै मेरो छोरीले कस्तो राम्रो गरेछ टाइपको हुन्छ नि। सो मेरो चाहिँ हुनु न क्या त्यस्तो, अब जे होस् भित्रभित्र एकदम खुसी हुनुहुन्छ होला, तर त्यो एक्सप्रेस चाहिँ गर्नु हुँदैन। सो अभियसली प्राउड त फिल गर्नुहुन्छ होला। सर।
सिङ्गल चाइल्ड हो तपाईँ?
होइन, मेरो दाई हुनुहुन्छ।
दाइ हुनुहुन्छ भने दाइसँग खुल्नुहुन्छ होला तर
हजुर, त्यसको मेरो त झगडा पर्छ धेरै।
है। मिजु के छ तपाईँको हालखबर चाहिँ?
हजुर ठिक छ।
तपाईँको पनि सुनाउनु न स्ट्रगल के छ तपाईँको? त स्ट्रगलै स्ट्रगल छ है।
मेरो पनि खासमा भन्नुपर्दाखेरि त मैले त जस्तो फिल्ममा वा एक्टिङ गरेर यही करियर पर्स्यु गर्दाखेरि चाहिँ म स्ट्रगल चाहिँ भन्न रुचाउँदिनँ क्या, किनकि सो इच्छाले आएँ नि त। अनि सो इच्छाले आइसकेपछि आफूले मन लागेको त्यो अब हार्डवर्कलाई चाहिँ स्ट्रगल भनेर अलिक तुच्छ बनाए कि जस्तो फिल हुन्छ मलाई चाहिँ। मैले पनि फुल अन इन्जोय गरेँ हो। जस्तो सुरु गर्दाखेरि त अब ब्याकग्राउन्ड डान्सरबाट सुरु गरेँ हो नि त मैले। ब्याकग्राउन्ड डान्सिङ गर्दाखेरि पनि त्यत्तिकै खुसी थिएँ म। अनि ठ्याक्क अब कोरियोग्राफर हुँदाखेरि पनि त्यत्तिकै खुसी भएँ, मैले इन्जोय गरेँ भनौँ न। तर मेरो चाहिँ अब जस्तो उनीहरूको
तर तपाईँ जति वर्षको चाहिँ दुवैजना 10-10 वर्ष त भइसक्यो इन्डस्ट्रीमा होइन?
मेरो त अझ 17 वर्ष भयो होइन।
सिमरनजीको त कति 5 वर्ष 5 वर्ष भयो होइन?
ऊ आधा उमेर गइसकेको थियो म आउँदाखेरि, स्ट्रगल गर्नु। 17 भन्यो उसले, 17 भन्यो।
ऊ आउँदाखेरि म इन्डस्ट्रीमा काम गर्न थालेको 5-6 वर्ष भइसकेको थियो कि।
ऊ एज अ डान्सर चाहिँ काम गरिरहेको थियो।
5-6 वर्ष भइसक्यो।
हो,
मिजु, अब तपाईँको मेरो त पर्सनल कुरा पनि भइरहन्छ होइन, तर I think यो तपाईँको मुखबाट भन्दाखेरि कति अब स्ट्रगलिङ आर्टिस्टहरू पनि छ होइन, कतिजना अब इन्सपायरिङ आर्टिस्टहरू पनि हुनुहुन्छ होइन। कन्सिस्टेन्सी कतिको म्याटर गर्छ? मतलब कस्तो हुन्छ भनेदेखि एक टाइममा पुगेपछि त अब पुगेँ यार, अब मेरो त केही हुनेवाला छैन वाला फिलिङ्स त अफकोर्स आउँछ होला होइन अरुण ब्रो होइन?
आउँछ आउँछ।
जस्तै तपाईँले त्यो लाइफमा कतिचोटि त्यो फेज आयो र कतिचोटि पार गर्नुभयो त्यो?
म अब नढाँटिकन भन्नुपर्दा त हिजो भर्खर पनि आएको थियो होइन, भनेको लाइक एभ्री डे नै आउँछ जस्तै हो क्या यो चाहिँ होइन, एभ्री डे नै आउँछ जस्तो हो, तर एभ्री डे एउटा नयाँ होप हुन्छ क्या।
है।
अनि एभ्री डे डिप्रेसिभ थट्स पनि हुन्छ, तर एभ्री डे पोजिटिभ थट्स पनि हुन्छ क्या। जस्तो म अब छोडिदिन्छु, म सक्दिनँ भनेर हिँडिरहेको बेलामा फेरि कोही स्टुडेन्ट आउँछ, सर तपाईँ भएर धन्न हामी टिकिरहेको छौँ भनेर भनिदिन्छ। अनि ओए ल ठिक छ त, एटलिस्ट कोही त मैले गर्दा टिकिरहेको छ भनेर फेरि इन्सपिरेसनल भइदिइहाल्छ आफूलाई। अनि अब एक्टिङ भइरहेको छैन कि क्या हो भनिदिन्छ, फेरि एकजना डिरेक्टर आइदिन्छ, तिमी यार काम एकदम राम्रो गर्छौ, तिम्रो टाइम नआएर मात्रै हो, एक दिन भइहाल्छ भन्ने हुन्छ, फेरि नयाँ होप आइदिइहाल्छ। मलाई चाहिँ सुरुदेखि, मैले सुरुमा एउटा सुनेको थिएँ कि कोर्स जस्तो सुनेको थिएँ, म चाहिँ फेरि एकदम फिल्मी नै मान्छे हो नि त बच्चैदेखि। जो अब उसको साथीहरूले सपोर्ट गर्थ्यो, के केले सपोर्ट गर्थ्यो भन्ने अब उसको फ्यामिली भयो होइन। मेरो चाहिँ साथीहरू त्यस्तो थिएनन्, म हिरो बन्छ त जी हिरो बनिन्छस् भन्नेवाला साथीहरू थियो नि त होइन। तर मेरो फ्यामिली चाहिँ कडा थियो क्या, भनेको फ्यामिली चाहिँ वाइल्ड सपोर्ट
फ्यामिली चाहिँ वाइल्ड सपोर्ट।
हो, मैले त भेटेको पनि छु होइन, उसको मम्मीमा छुट्टै छ क्या आफ्नो
थ्री
मम्मी पनि कलाकार हो नि त उहाँको।
छोरा। हो, किनभने मम्मीले बिचरा खाना पकाएर पनि खुवाउनु भएको छ मलाई होइन।
बाबा मम्मी
अनि मम्मी बाबा पनि त्यत्तिकै, भाइ एकदम सपोर्टिभ छ उसको, बहिनी होइन। अनि
मेरो थ्री इडियट जस्तो हो नि त, जन्मिने बित्तिकै मेरो छोरा कलाकार बनिन्छ हो नि त बाउको त।
के ए हो, बुवाको चाहिँ इच्छा चाहिँ कलाकार बन्नु भन्ने।
अब मेरो ड्याडी किनकि महेन्द्र पुलिस क्लब थियो त्यति बेलामा, अहिले नेपाल पुलिस क्लब भयो। अनि महेन्द्र पुलिस क्लबमा सिङ्गर डान्सर हुनुहुन्थ्यो कि बाबा। अनि बाबाले कला अलिकति बुझ्नु भएको थियो भनौँ न। अनि त्यसले गर्दाखेरि मेरो छोरा कलाकार हुन्छ, तँलाई कलाकारै बनाउने हो भन्नेवाला भाइब्समै हुर्का हो क्या मलाई चाहिँ। अनि समहाउ त्यही भाइब्सले फ्यामिली चाहिँ मेरो अति नै सपोर्टिभ। अनि त्यो पछि अनि एउटा पोइन्ट आइसकेपछि चाहिँ साँच्चीकै लाग्दो रहेछ क्या, सबको त भइरहेछ यार, मैले पढाएकै मान्छेहरूको भइरहेछ, मसँगै आएको मान्छेहरूको भइरहेछ, मभन्दा पछि आएको मान्छेहरूको भइरहेछ, मेरै चाहिँ किन भइरहेको छैन भन्ने त अभियसली लागिहाल्छ।
त्यही त।
तर त्यो जे रोप्यो त्यही उम्रिन्छ अरे क्या लाइफमा।
हो।
अनि मलाई कतिजनाले भन्यो लाइक बिजनेस पनि गरिराख, अरू साइड जबहरू हेरिराख होइन, अनि त्यसपछि एक्टिङमा स्ट्रगल गरेर टिक्नुपर्छ होइन। तर मेरो पहिल्यैदेखि not having an option is the best option थियो कि मेरो चाहिँ लाइफमा। जे रोप्यो त्यही नै उम्रिन्छ भनेर चाहिँ हो नि त। जस्तो उखु रोपेको ठाउँमा त कहिले पनि मकै उम्रिँदैन नि त। सो मैले
वाउ, कस्तो खतरा एक्जाम्पल दिनुभयो यार।
यति चाहिँ के भइरहेछ नि, मलाई के लाग्छ भने मैले भगवान्लाई पनि अप्सन छोडेको छैन कि, भगवान्ले पनि मलाई एक दिन हारेरै भयो भने एक्टर त बनाउनै पर्छ कि, किनकि मैले अरू केही गरेकै छैन त, आउँदै आउँदैन त होइन। सो भगवान्लाई नै अप्सन चाहिँ मलाई एक्टरै बनाउनु।
तर एज एन एक्टर त हजुर इस्टाब्लिस भइसक्नु भएको छ नि त होइन र?
अहिले त अब इन्डस्ट्रीमा त छ, चिन्छन् मान्छेले,
एउटा बिग ब्रेक चाहिरहेको हो अहिलेको टाइममा।
तर मलाई के लाग्छ भने सन्जोगलाई मैले एकदम पर्सनली चिन्छु क्या होइन, किनभने हामीले एकदम राम्रो समय पनि नराम्रो समय पनि सँगै बिताएको छौँ होइन।
बिग ब्रेक भन्दा पनि सेटिस्फाइङ ब्रेक भनौँ न।
अनि एकअर्कालाई मोटिभेट पनि गरेको छौँ। ऊ यस्तो मान्छे हो कि ऊ राति सुत्दाखेरि पनि फिल्म देख्छ जस्तो लाग्छ कि मलाई होइन। एनी टाइम एक्टिङको भूत। अब जस्तो राति 2 बजीतिर फोन हान्ने, म त फिल्म हेरिरहेको छु भन्थ्यो, अनि नसुत्ने, अनि फिल्मको मात्रै कुरा गर्ने। अनि उसले यस्तो एफोर्ट दिएको छ नि एक्टिङमा, फिल्ममा, अझ स्पेसली भन्यो भने हामी त एज एन एक्टर मात्रै लागिरहेको छौँ नि त, ऊ त कास्टिङ डिरेक्टरमा पनि भइरहेको छ, टिचर पनि भइरहेको छ होइन, अनि असिस्टेन्ट पनि गरिरहेको छ होइन, डाइरेक्ट एडीहरू गरिरहेको छ, सब डिपार्टमेन्ट हेरिरहेको छ क्या, डान्सर पनि हो।
एडीहरू पनि गरिरहनु हो।
अनि मलाई लाग्छ उसले जति समय दिएको छ नि फिल्मलाई, इन्डस्ट्रीलाई होइन, एक दिन ऊ यति अगाडि पुग्छ नि होइन। किनभने मैले जस्तो म फिल्म उसको फर्स्ट टाइम आएको थिएँ क्या होइन, अनि 2019तिर हो, लकडाउनभन्दा अगाडि आएको थिएँ होइन।
हो।
म फर्स्ट सो हेर्नु कुदेर होइन, अब त्यो गएको थिएँ कि म होइन, एक्लै हेरेको सिनेमा हो कि त्यो होइन। अनि मैले उसलाई स्क्रिनमा
किन अरू आएन नि त?
तर यो हो, यो अर्कोमा भन्नुभएको थियो कि उहाँले।
होइन, तर यस्तो उसले तर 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 एज एन एक्टर होइन,
के रे?
तर एज एन एक्टर उसले जसरी गरेछ नि होइन, कस्तो हुन्छ नि, एक्टर साइन हुनको लागि फिल्म पनि राम्रो हुनुपर्छ क्या होइन।
हो हो
ऊ सन्जोगले त आफ्नो बेस्ट दिएको हो नि त, अनि चलेन होला त्यो सिनेमा होइन, तर म जाँदाखेरि तपाईँको सो नै क्यान्सल हुन थालेको थियो।
हो।
अनि मैले
मिजु र मै फर्क्यो एकचोटि
होइन, छैन।
लाबिम मलबाट टिकट नपाएर के त, अनि एकचोटि अनि पछि सेकेन्ड सो हेरेँ तपाईँहरू मैले, पछि मान्छे भरिएपछि।
ए हो र?
अनि म होइन, म त थानको, म झुट बोलेँ होइन, अनि थानकोटबाट आएको म, दाइ प्लिज मेरो साथीको फिल्म हो यो, मलाई प्लिज सो चाहिँ चलाइदिनु न भने।
एकजना मात्रै चलाइदियो हल।
अनि मान्दै माने, 7जना त चाहिन्छ हजुर, कहाँ यस्तो हुन्छ भने होइन, प्लिज यसरी गरिदिनु न, मेरो यो फिल्म त अब चल्नु हेर्नै पाउँदैन नि त मैले भनेपछि मलाई यसरी हेरेर उसलाई के भयो है, अनि ल ल ल हुन्छ भनेर पठाइदियो। पछि चाहिँ 2जना थपियो अडियन्स, अनि मैले हेरेर अनि ठ्याक्क उसलाई भेट्न गइहालेँ।
है,
अनि भेट्न गइसकेपछि त्यो प्राउड फिल हुन्छ है, किनभने यस्तो हो।
हुन्छ है, त्यो चाहिँ कस्तो नाइस।
अनि त ऊ एक दिन अगाडि पुग्छ पुग्छ क्या होइन। त्यो
तर सर यस्तो हुनुहुन्छ कि अब हामीहरू, अब म पनि सरकै, मेरो त फर्स्ट मेन्टर गुरु सबै सर नै हो नि त। सो अब
लाइफकै फर्स्ट टिचर सन्जोग हो, सन्जोग मिजु।
हजुर, मैले हजुर
उसले मानेको चाहिँ
सब टिचर त अब
टिचरहरू
फर्स्ट एक्टिङ कोसँग सिकेको?
स्कुलदेखिकै। फर्स्ट एक्टिङ चाहिँ हाम्रो सरिता होइन पशुपति म्याम हुनुहुन्छ, पशुपति राई, पशुपति
पशुपति राई के
ए अँ पशुपति दिदी।
हो उहाँ हुनुहुन्छ। मेरो धेरैवटा टिचर हुनुहुन्थ्यो कि।
अँ
अनि त्यसपछि हाम्रो सरिता गिरी म्याम हुनुभयो, त्यसपछि हाम्रो टङ्क सर हुनुहुन्छ, अब हजुर चिन्नु हुँदैन होला I guess.
अँ
तर त्यसपछि जब सरलाई भेट्दाखेरि चाहिँ के भएको भने सरले एकदमै धेरै इन्सपायर गर्ने अनि कहिले डिमोटिभेट नगराउने।
टङ्क सरको।
अब अहिले सरको 100 जनाभन्दा बढी स्टुडेन्ट छ, सबैजना चाहिँ अब सर के गाह्रो भयो भन्नु बित्तिकै, के हामीलाई यति नराम्रो हुनु बित्तिकै हामी सरलाई भनि नै हाल्ने हो क्या, सर यस्तो भयो। सो सरले चाहिँ अब आफूलाई जे भयो नि आफ्नो स्टुडेन्टहरूलाई चाहिँ एकदम सम्हालेर राख्नु भएको छ क्या, एक दिन हुन्छ, एकदम मोटिभेट गरेर। सो अभियसली सरलाई नि गाह्रो त भइहाल्छ नि होइन, तर सर चाहिँ अब एकदम इन्सपायर गर्नुहुन्छ हामीलाई।
है
ए अलिक भावुकतिर लाग्यो क्या।
होइन होइन होइन, यो पनि एउटा काइन्ड अफ हेर्नु कस्तो राम्रो सपोर्ट पाइरहनु भएको छ। जस्तो अरुणजीकै कुरा गर्दाखेरि फर्स्ट मुभी महापुरुष।
होइन, रिलिज चाहिँ महापुरुष थियो, तर त्योभन्दा अगाडि मैले दुईवटा सिनेमा गरिसकेको थिएँ होइन।
ए हो र? सरी यार, यो त थाहा भएन।
अनि एउटा चाहिँ हजुरको लकडाउनतिर हो क्या होइन, ठ्याक्क लकडाउनभन्दा अगाडि चाहिँ म आबद्ध भएको त्यो सिनेमा चाहिँ ज्याकी I'm 21 हो, डान्सिङ मुभी।
कुन कुन मुभी?
त्यो टाइममा चाहिँ म
तर पछि रिलिज भएको थियो महापुरुषभन्दा।
अच्छा
त्यो टाइममा त म डान्सतिर लागिसकेको थिएँ होइन, कलेज छोडेर होइन अब म डान्स गर्छु भनेर म डान्सर साथीहरू धेरै थियो कि मेरो।
ए त्यो पछि रिलिज। अँ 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 अँ
अनि डान्स सिक्ने क्रममा चाहिँ मेरो डान्सर साथीहरूले चाहिँ तँ मुला यहाँ हल्लिएर बसिरहेछस् होइन, यत्तिकै टाइमपास गर्नुभन्दा त बरु डान्स गरेर सिक्न, राम्रोसँग लाग्न भनिसकेपछि म 4-5 घन्टा दिन थालेको थिएँ कि मैले।
अँ अँ
अनि त्यो बेला चाहिँ मैले डान्स गर्दै होइन भिडियोहरू सब डिरेक्टरलाई पठाइदिने, अनि पोस्ट हालेको हाले एभ्री डे डान्स भिडियो आउँथ्यो है मेरो।
अँ अँ
अनि त्यो टाइममा चाहिँ ठ्याक्कै रेनेसा म्यामले चाहिँ नोटिस गर्नुभएको रहेछ होइन, अनि उहाँले त्यसरी चाहिँ अफर गर्नुभयो ज्याकी I'm 21।
ओके। म चाहिँ फर्स्ट मुभी आयो ज्याकी एम
तर के भइदियो भने त्यहाँ आबद्ध हुने भए पनि त्यसको 1.5 महिनापछि तपाईँको कोरोना सुरु भयो क्या, लकडाउन होइन।
अँ अँ अँ
अनि त्यो कोरोनाको त्यो ड्युरेसनमा चाहिँ सुट भएको सिनेमा हो त्यो।
अँ
अनि त्यसपछि चाहिँ अनि त्यही टेक्निसियनहरूले चाहिँ मलाई रेकमेन्ड गर्नुभएको सिनेमा चाहिँ प्रेमा थियो होइन, त्यहाँ पनि मैले अडिसन दिएँ।
अँ
अनि थर्ड सिनेमा चाहिँ खास मेरो महापुरुष हो, महापुरुष चाहिँ फर्स्टमा रिलिज भयो, अनि त्यसै सुरु भयो भनौँ न, महापुरुष नै।
महापुरुष। अँ त जीवनको फर्स्ट हिट पनि महापुरुषै हो है?
हजुर हजुर।
कसरी ल्यान्ड गर्नुभयो त्यो क्यारेक्टरमा? म त्यो मुभीमा?
त्यो मुभीमा चाहिँ यस्तो भएको थियो, म यत्तिकै अब त्यही अब डिप्रेसिभवाला हुन्छ एक्टरहरूको प्रायः होइन, ए म त
तपाईँलाई पनि भयो होला है लास्ट टाइम आएको जापान छोडेर आएको भयो त यार, कसैले लिँदै हुन्छ नि मलाई भनेर।
तर मलाई उसलाई म चाहिँ अब त्यो मान्छेहरूलाई सुन्दाखेरि रमाइलो लाग्छ होला होइन, किनभने एभ्री डे 24 घन्टा कसरी बितायो भन्ने कुरा हुन्छ नि त। अनि एक्लै बस्थेँ म, ऊ कतिचोटि मेरो घरमा आएर सुतेछ क्या।
है
अनि
ठ्याक्कै कस्तो थियो भने उसलाई इमोसनल सपोर्ट चाहिने होइन, अनि अब हामीलाई समहाउ खाजा खाना कि धौधौती थियो क्या होइन। अनि जस्तो ऊ हामीलाई खाजा खाना खुवाउँथ्यो, हामी उसलाई इमोसनल सपोर्ट गर्थ्यो भनेको
हो मलाई साथी
बाटर सिस्टम।
बाटर सिस्टम त होइन कि, तर हामी एकअर्काको लागि थियौँ क्या जहिले पनि कि
सान्त्वना दिने मान्छे थिएन कि मलाई, किनभने घर गएपछि एक्लै हो नि त होइन। मलाई चाहिँ बरु दिउँसो उनीहरूसँग टाइम स्पेन्ड गर्दा रमाइलो लाग्थ्यो होइन, एक्लै थिएँ म होइन।
काठमाडौँ कोही थिएन तपाईँको?
अनि
ए
एक्लै बस्नु थियो।
पछि अनि एक्लै अनि घर जाँदाखेरि एकदम अन्धकार जस्तो फिल हुने, अनि किनभने फ्यामिलीलाई के भने एक वर्षमा हिरो बन्छु भनेर आएको छु।
हो र, डिप्रेसिभै हुन्थ्यो होला है, स्योरै हुन्थ्यो होला है।
अब फ्यामिलीलाई पनि होइन इन्डस्ट्री त राम्रो छैन रहेछ, किनभने तपाईँको वर्षमा एक दुईवटा सिनेमाहरू चल्थ्यो, छक्का पन्जा जात्रा चलेको थियो होला, सिनेमै चल्दैन थियो क्या, सिनेमा पाउने कुरा छोड्नु न होइन।
अँ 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 चलेकै त अँ
अनि यहाँ त राम्रो भइरहेछ, राम्रो छ नि इन्डस्ट्री भनेर त्यसरी फ्यामिलीलाई कन्भिन्स गरिरहेको थिएँ।
थमथमाएर आउनुभयो। एउटा कुरा सोधिहालेँ मैले तपाईँलाई, जस्तो तपाईँ एक्लै बस्नुहुन्थ्यो त्यति बेला त अब आम प्रिटी स्योर तपाईँको फाइनेन्सियल स्ट्याटस के थियो, मतलब कमाइरहनु भएको थियो?
हजुर। मैले चाहिँ अब कस्तो थियो भनेपछि मम्मीले मलाई चाहिँ हुन्छ नि अब लुकाएर चाहिँ पठाइदिइराख्नुहुन्थ्यो कहिलेकाहीँ, तर मैले चाहिँ कस्तो भने फ्यामिलीलाई होइन मैले काम पाइरहेको छु भन्ने हिसाबले चाहिँ त्यसरी कन्भिन्स गरिरहेको थिएँ क्या, किनभने केही नै छैन, फ्युचरै छैन भन्नुभएको थियो नि त फ्यामिलीले।
पढाउनु हुन्थ्यो। अँ अँ अँ
अनि मैले त उहाँहरूलाई चाहिँ एक हिसाबले कन्भिन्स गरेर राखिराख्नु पऱ्यो नि त, छ फ्युचर भनेर।
अँ अँ
अनि गाह्रो समय थियो। अनि म कहिले त कति कुराहरू जस्तो हाम्रै कान्तिपुरको सिइओ प्रकाश सरले पनि हेल्प गर्नुहुन्थ्यो मलाई फाइनेन्सियल्ली, अनि फेरि म रिटर्न गरिदिन्थेँ होइन, अनि त्यसरी चलाइरहेको थिएँ भनौँ न।
अँ अँ फाइनेन्सियल चाहिँ
अनि पछि चाहिँ म डान्समा लागिसकेपछि चाहिँ म्युजिक भिडियोहरू कहिले के होइन, अनि त्यस्तो गर्दा गर्दा मिल्ने, कहिले प्रोजेक्टहरू सर्ट फिल्महरू हुन्थ्यो, वेब सिरिजहरू गरिन्थ्यो, अनि हल्का फुल्का पैसाहरू आउँथ्यो, अनि त्यसरी नै सस्टेन भइरहेको थिएँ। अनि पछि सिनेमामा लागिसकेपछि चाहिँ अब एक हिसाबले अर्कै तरिकाले सुरुवात भयो जर्नी भनौँ न। अनि तर त्यो टाइममा चाहिँ एकदमै डिमोटिभेट हुने, निन्द्रै लाग्दैन थियो मलाई चाहिँ, किनभने एकजना एकदम एक्लै बस्ने, अनि मलाई चाहिँ एङ्जाइटी जस्तो हुन थालिसकेको थियो कि।
अति टेन्सन हुन्थ्यो होला है
अनि उसँग राति 2 बजीसम्म कुरा गर्थेँ म, फिल्मको कुरा गर्थ्यौँ हामी होइन।
है।
अनि त्यसरी चाहिँ भएको थियो।
साथीभाइ पनि धेरै कम थियो होला तपाईँको त्यति बेला।
मेरो एकदमै कम साथी उनीहरू थियो।
अँ
अनि मेरो कस्तो नि फिल्ममा आबद्ध भएको साथीहरू थियो, अनि बाहिरको साथीले बुझ्दैन नि त तपाईँको इमोसन त, बुझ्दै बुझ्दैन नि।
बुझ्दैन बुझ्दैन। अँ
होइन। एक्टिङमा लागेको साथीहरूले मात्रै बुझ्थ्यो कि मलाई, बाहिरको साथीहरूले त बुझ्दै बुझ्दैन थियो। अनि त्यो हिसाबले गर्दाखेरि इमोसनल सपोर्ट चाहिँ उनीहरूले गर्थ्यो मलाई होइन। त्यसरी चाहिँ भएको छ भनौँ न त्यो टाइम समयमा चाहिँ। अनि त्यसरी सुरु भएको। अनि म यत्तिकै डिप्रेस भएर बसिरहेको थिएँ, अनि हाम्रो रविन्द्र सिंह बानिया दाइले चाहिँ कल गर्नुभयो होइन। अनि पछि म चिनजान थिएन, अनि मलाई चाहिँ मेरो इम्प्रेसन
चिन्नुहुन्थ्यो पहिलेदेखि? ए सिधै?
फेरि म एउटा थपिदिइहाल्छु ल। जस्तो अरुणको चाहिँ जस्तो अहिले सिनेमा जस्तो अहिले आइरहेको छ होइन, उसको अब रिलिजकैमा पनि 3-4वटा छ होला रिलिज, अब रिलिजको लाइनमै पनि लाइनअपमै पनि। अनि सुरुको फेजमा पनि कस्तो थियो भने अरुण मेकर्सहरूले चाहिँ उसलाई अलमोस्ट चिनिसकेको थियो क्या। अनि हामीले हाम्रो लागि एकदम नामचिन होइन, अनि इन्डस्ट्रीको लागि चिनिएको मान्छेहरूले राम्रो राम्रो प्रोजेक्टहरू जुन कतिवटा प्रोजेक्ट हिट पनि भयो, कतिवटा प्रोजेक्ट फ्लप भयो होइन, त्यो सबै प्रोजेक्टलाई अफर आइसकेको थियो क्या। तर अरुण चाहिँ कस्तो थियो भने सुरुबाटै like what he wants to do भन्ने कुरामा चाहिँ he was very clear के।
सानोतिनो रोलमा त यस भन्ने।
सानोतिनो भन्दा नि होइन, सानोतिनो भन्दा पनि जस्तो अब यसमा पनि त अब खास गौथली त उसको टाइटल क्यारेक्टर हो नि त।
होइन लिडै आएको।
सानोतिनो भन्दा सब्जेक्टलाई हेर्थेँ कि मैले, अनि इम्प्याक्ट चाहिँ हुनुपर्छ अडियन्समा, किनभने टाइम वेस्ट किन गर्ने, किन दर्शकले पैसा तिरेर हेर्ने सिनेमा हो होइन। अनि त्यो हिसाबले गर्दा त्यस्तरी सोचिन्थ्यो। अनि पछि चाहिँ कस्तो भयो भने म पछि उनीहरू चाहिँ कलेजहरूमै बस्थ्यो, अनि मैले चाहिँ मेकरहरूलाई म्यासेज गरेर हुन्छ कि फोन गरेर हुन्छ लागिरहेको थिएँ कि होइन। सन्तोष सेन दाईदेखि लिएर सबलाई भेटेको छु मैले। प्रदीप भट्टराई दाईलाई चाहिँ मैले 2019 कि 18तिर फोन गरेको, फोन चाहिँ उठेन होइन, फोन ट्राई गरेको होइन। अनि किन 17 गते आएको थियो, ओहो यिनीहरूले चान्स दिँदो रहेछ हिरोहरूलाई पनि भन्ने फिल भयो कि मलाई। किनभने त्यो टाइममा मेरो इम्प्रेसन के थियो भने जात्रा टिम या त छक्का पन्जा टिममा उहाँहरूको आफ्नै सर्कल छ, उहाँहरूले अह चान्सै छैन भन्ने थियो।
ए हजुरहरू
अनि 17 गते आइसकेपछि चाहिँ ओके हिरोहरूलाई पनि चान्स रहेछ यता भनेपछि मैले फोन हानेँ, फोन उठेन होइन। फोन उठेन पछि चाहिँ रविन्द्र दाईले चाहिँ कल गर्नुभएको थियो। अनि उहाँलाई चाहिँ रेकमेन्ड गरेको हाम्रो सुदाम सिके कास्टिङ डिरेक्टर दाई, उहाँले चाहिँ उहाँसँग चाहिँ मेरो I'm 21मा भेट भएको हो कि 2 वर्ष अगाडि।
ओके।
अनि दाईले चाहिँ उहाँले चाहिँ रेकमेन्ड गर्नुभएको रहेछ। अनि सर्ट लिस्ट गरिरहेको बेला म पनि रहेछु, अनि भेटौँ भन्नुभयो। भेट्न गएको त्यो बेलामा चाहिँ म कन्फिडेन्ट टु मच थियो कि मसँग होइन।
प्रिपरेसन वाइल्ड भइसकेको थियो होइन?
एक्टिङको क्राफ्ट चाहिँ थिएन अनेस्टली भन्ने हो भने, स्टिल अहिले पनि अब काम गरिरहेको छु होइन।
तर दामी एक्टिङ गरेको थियो त्यसमा त।
अनि कन्फिडेन्ट टु मचै थियो क्या मेरो होइन। अनि गइसकेपछि रविन्द्र के अरे प्रदीप दाई यहाँ हुनुहुन्थ्यो, अनि रविन्द्र दाई अनि जेबी दाई हुनुहुन्थ्यो। अनि यसरी बसेको छु होइन, गफसफ गर्दा गर्दा अनि के छ त, अनि बाउसँग कस्तो, अनि बाउसँग रक्सी खाइन्छ अनि खाएको छु होइन, अनि के छ भने यस्तो यस्तो गरेको छु इजिली, केही फिल्टरै छैन। अनि सब कुरा यसरी गर्नु के छ त, हिरो बन्ने हो होइन, हिरै बन्ने हो भनेपछि नत्र नबन्ने भन्ने तरिका यसो क्याजुअल कुरा। अनि प्रदीप दाईले खै के फिल भयो थाहा भएन होइन। अनि त्यसपछि म
सेरै घमण्डी रहेछ भने फिल होला नि।
निस्किँदाखेरि के भयो भने तपाईँहरूले अरूलाई त्यो हेर्नै पर्दैन नि होइन, म छुँदैछु नि, अरूलाई तपाईँले चुजै गर्नु पर्दैन भन्ने हिसाबले म एन्सर दिएँ के, हिरो मै हो होइन, तपाईँहरू धेरै अरू ठाउँ धेरै दिमाग लाउनु हुँदैन भन्ने तरिकाले दिएँ।
ए सुटिङको तयारी गर्दै गर्नु भन्ने टाइपको।
अनि दाइलाई हिट हानेछु त्यो कुराले, प्रदीप दाइलाई। अनि बाहिर आएर अरुण अडिसन हामीले आइतबार राखेको छौँ, ल आफ्नो बेस्ट दियो है भन्नुभएछ। अनि दाइलाई चाहिँ त्यो के फिल भयो भने त्यो महापुरुषमा जुन कन्फिडेन्स छ नि त्यो देख्नु भएछ क्या दाइले होइन। अनि पछि अडिसनमा गएको, अडिसनमा जाँदाखेरि सबजना रेडी भएर बसेको छ होइन। अनि सिधै गएर ढोकाको साइडमा गएर बसेँ म, अरूजना पुरै 2-3 घन्टादेखि पुरै रेडी भएर बसिरहेको थियो होइन। अब चलेको आर्टिस्टहरू पनि हुनुहुन्छ होइन, ए रेडी भएर घोकेर बसिरहेको छ, मलाई डाइलगै पाएको छैन, म गएर बसिरहेको छु होइन। बस्ने बित्तिकै ठ्याक्क ढोका खोलेर ए अरुण आयो आऊ आऊ भन्नुभयो।
ल
ठ्याक्क हरिबासँग चाहिँ स्क्रिन टेस्ट गर्नुपर्ने थियो कि सब एक्टरले, किन बाउ छोराको त्यो मिल्नु पऱ्यो नि त।
ए
मिल्नु पऱ्यो त।
अनि भित्र गइसकेपछि त अनि गौरी आमा पनि बस्नु भएको छ, सबजना हरिबालाई फर्स्ट टाइम भेटेको छु होइन। अनि गएँ अनि पछि ल अब रेडी हो तिमी भने, के गर्ने दाइ भने, स्क्रिप्ट हेरेन तिमीले बाहिर भन्नुभयो, छैन हेरेको छैन भने, पाएनौ तिमीले भने, अँ पाएको छैन, म त भर्खर आएको भनेपछि, ए ल ल म तिम्रो सिचुएसन बुझाइदिन्छु भन्नुभयो होइन। हरिबालाई नमस्ते पनि गर्नु पाएको छैन। अनि क्यामेरा सुरु भइसक्यो। अनि पछि ल यस्तो यस्तो सिन हो, बाइकमा गइरहेको छु यता उता दिएँ मैले। अनि त्यसपछि सुरु भयो होइन, बाबालाई हेलो पनि भन्नु पाएको छैन, मैले नमस्ते मात्र गरेँ। अनि त्यसपछि ए यस्तो यस्तो बा तपाईँ यार यस्तो यस्तो बा तपाईँ यार यस्तो यस्तो दिइहालेँ होइन।
माइक माइक।
अनि त्यो चाहिँ अब क्याप्चर भयो नि त। अनि पछि 2-3 दिनपछि रविन दाईले वाट्सएप म्यासेज गर्नुभयो कि स्क्रिन त्यो पठाएर स्क्रिनसट गरेर कि हेरिराख्नु भएको रहेछ सबजना। अनि हरिबाले चाहिँ यो भाइलाई राख्नुपर्छ भन्नुभएछ।
ओके।
रविन दाईले पनि तिम्रो एकदमै इम्प्रेस हुनुभएको छ सबैजना, ल अब गुड लक गर्नुपर्छ भन्नुभयो। तर के भइदियो भने पछि सिनेमा लगभग 11 महिनासम्म गएन कि फ्लोरमा, फोन पनि आउँदैन होइन, दिमाग खराब भयो।
ए सुटिङै भएन, तनाव होला त्यति बेला त, कस्तो तनाव हुन्छ होला।
अब यो म निस्किसकेँ कि जस्तो पनि फिल भयो होइन, रेस्पोन्स पनि गर्नुहुन्न होइन। अनि पछि दिमाग खराब भयो, अब के गर्ने गर्ने भने हो सब गफाडी रहेछन् जस्तो फिल भइसकेको थियो होइन। अनि पछि अनि 11 महिनापछि अनि त्यसपछि दिएको छु तपाईँको फागुन कहिले होइन, अनि माघ हो कि पुसमा आयो फोन।
बिचरा यत्तिकै डिप्रेस मान्छेलाई है। फोन आयो।
अनि 81 रविन दाइले फोन गर्नुभयो, अनि ठ्याक्क शङ्खमूल बस्थेँ म, नजिक प्रदीप दाई पनि आउनुभयो। अनि ठ्याक्कै एउटा क्याफेमा गयौँ, अनि फर्स्टमा चाहिँ प्रदीप दाइले गफ हाने जस्तो लागिरहेको थियो होला है तिमीलाई, हामी हरायौँ बिचमा भन्नुभयो। अनि त्यसै सुरु भयो भनौँ न।
मेरो भाइलाई गफ हाने जस्तो भइरहेको थियो होला है गऱ्यो होला।
यिनीहरू त गफाडी जस्तो लागिरहेको थियो होला है भन्नुभयो। ठ्याक्कै मैले त्यही सोचेको थिएँ कि पहिला। त्यो चाहिँ सुरु भयो भनौँ न।
11 11 महिनासम्म झुलाउँदा त पऱ्यो हुन्छ नि यार है।
अनि 11 महिना कसले कुर्छ त्यत्रो, अब हुन्छ नि कतिलाई सुनाइसकेको थिएँ मैले, अनि
है
बच्चा।
कतिलाई संजोगदेखि लिएर सबलाई, ए मैले त यार मैले सटकुना आर्ट्सको फिल्म पाइसकेँ मैले होइन।
हुन्छ नि, त्यो लेभल अफ एक्साइटमेन्ट नै छुट्टै होला नि त।
अनि पछि अब मम्मी बाबाले त फर्स्टमै हो नि त, अनि के भयो त्यो फिल्म के भयो भनेर म अनि पछि डिमोटिभेट हुन थालेँ नि, अनि डिमोटिभेट हुन थालेँ, सब गफाडीहरू रहेछ न, भाग्यमै लेखेको छैन क्या जस्तो फिल हुन थालिसक्यो क्या।
हरेक महिना है।
गरेको सिनेमा पनि रिलिज हुँदैन होइन, अनि I'm 20 पनि गरेको छु रिलिजै हुँदैन, प्रेमा गरेको छु रिलिज पनि हुँदैन, डबिङमा पनि बोलाउँदैनन् होइन। अनि ओहो अब छैन रहेछ भाग्य।
है फिल्म इन्डस्ट्रीमा है कस्तो अन्त अब अहिले त like you doing good also होइन।
तर मान्छेले नबुझ्ने हो कि खासमा चाहिँ।
हामी सिमनसँग कुरा गर्नु, सिमनसँग कुरै गरेको छैन, बिचरा माइक समात्नु चाहिँ बोलाए जस्तो भयो यार।
ए ल,
म उहाँहरूको एउटा भन्छु ल, उहाँहरू के पहिला फ्रुट्स लिएर जानुहुन्थ्यो अरे डिरेक्टर सरकोमा।
हो
हो त्यो चाहिँ।
ए हो
नरेश सरकोमा
फकाउनलाई
फलफुल लिएर अनि पछि होइन हामी त धाएको छौँ नि,
फलफुल लिएर पछि पछि थाहा पाइयो रक्सी लिएर जानु।
धाएको छौँ नि हामी धेरै ठाउँ।
हो है, मन्दिर धाएको जस्तो तपाईँहरू
धेरै ठाउँ थाहा
नरेश सरको घरमा फलफुल लिएर गएको छु म, यही जाउला खेलमा
डिरेक्टरको।
जाउँ।
होइन, अपार्टमेन्टमा गएर गएको छु। सर कहाँ हुनुहुन्छ भाउजू
नेपालको अलमोस्ट सब डिरेक्टर भेट्यो होला है तपाईँहरूले
सबै प्राय
अब अहिले त कामै
स्ट्रगलिङ
होइन, अब प्रायलाई भेटेको छु।
पनि गरियो।
है।
सन्तोष सेन दाइसँग मैले खास प्रेम गीतको लागि भेटेको,
प्रेमको अर्को फ्रेन्चाइजको लागि 3को लागि।
3को लागि भेटेको थिएँ। अनि दाइले चाहिँ अब हामीलाई नयाँ आर्टिस्ट पनि चाहिरहेको छ अनि हुनसक्छ भनेर सर्ट लिस्टमा म पनि थिएँ। अनि दाइलाई पनि मैले कुरेँ 6 महिना प्रेम गीतको लागि होइन।
यो पनि गफाडी रहेछ।
अनि दाइलाई अनि त्यहाँ पनि रेस्पोन्सै आउँदैन होइन। तर राम्रो पछि के छ भने दाइले 4 घन्टामा मलाई यति कुराहरू सिकाउनु भएको छ क्या, फिल्म लाइनमा यस्तो हुन्छ, हिरो यसरी बनिन्छ, यस्तो यस्तो हुन्छ, अनि फिल्म हिट हुनुपर्छ भन्नुहुन्थ्यो कि पहिल्यैदेखि मेरो ब्रेनमा हालिसक्नु भएको थियो त्यो कुराहरू होइन। फिल्म हिट हुनुपर्छ, नत्र पनि अह काम छैन, तिमी जति खतरा गरे पनि राम्रो टिममा चाहिँ आबद्ध हुनुपर्छ है भनेर त्यसरी मलाई भन्नुभएको थियो कि। अनि त्यो चिज चाहिँ मैले पछि इम्प्लिमेन्ट गरेँ लाइफमा।
सही हो, सही हो। एनिवे अब मुभीको त अब कुरै मुभीको मात्र गर्ने हो है हुन त है, तर मुभी बाहेक पनि अब के छ अरूमा इन्ट्रेस्ट सिमरनजीलाई? मुभी नै हो
हजुर, मलाई त केहीमा इन्ट्रेस्ट छैन कसम।
कसम, त्यस्तो नि हुन्छ भने यार, मुभी नै मात्र हो दिनरात खाँदा।
म के गर्थेँ भन्नु न, म +2 पछि रिसेप्सनमा जब गर्थेँ होइन। अनि रिसेप्सनमा जब गर्दाखेरि अब राम्ररी काम गर्नुपर्छ नि त।
हेलो क्या फोन आउँदा कि हेलो।
नै अनि म सुतिदिन्थेँ कि फ्रन्ट डेस्कमा बसेर सुतिदिन्थेँ। सरले म्याम उठ्नुहोस् उठ्नुहोस् भन्नुहुन्थ्यो। सो अनि त्यही भएर त्यो बेलादेखि नै मलाई अरू केही काममा इन्ट्रेस्ट नै थिएन जस्तो लाग्थ्यो। अनि त्यो बेलामा के भएको थियो भने हाम्रो सिनियर ब्याचको दाइ नवीन दाइ सरले चिन्नुहुन्छ होइन, उहाँले के भन्नुभयो भने पल्सासँगको म्युजिक भिडियो छ आउँछौ भन्नुभयो क्या।
वाउ,
अनि आमा पल्सा, मैले त सरलाई के भने होइन, पर्मिसन पनि लिएको छैन। सर मलाई त पल्सा सरसँगको म्युजिक भिडियोमा अफर आएको छ, म त गएँ है भनेर पुरै ब्याग प्याक गरेर गएँ।
बिच कामको बिचबाटै
अनि के भन्नु न, सिन चाहिँ के भन्नु न, पछाडि ल्यापटप चलाउनु
सिन सुन्न सिन
कति सेकेन्डको सिन हो त्यो चाहिँ?
एक सेकेन्ड
एक सेकेन्डको सिन। तर त्यति बेला like while you're struggling त्यस्तो सिनहरू पनि कति म्याटर गर्छ नि होइन र? कसैले काम दिइरहेछ अनि देखा परिरहेछ भन्ने कुराहरू म्याटर गर्छ नि, मिच गर्दैन?
लास्टै नि ए
माइक यहाँ समाउनु न।
सुन्नु न, एउटा भनिहाल्छु म के गर्थेँ भन्नु न, त्यो बेलामा पनि त्यो नोटिस हुनलाई कि एकदमै त्यो बोलेको बोले त्यो डिरेक्टरहरूले मलाई त्यो नोटिस गरोस् भनेर एकदमै त्यो म्युजिक भिडियोमा पनि बोलेको बोले हुन्छ नि, पुरै त्यो गरेको थिएँ कि मैले।
नोटिस गरोस् भनेर।
सो त्यो चाहिँ याद आयो।
सबैले उसले पनि जापानमा गरेर आएर रहेछ होइन, क्राउड उसले नै गराएर रहेछ होइन। मैले सुरुमा वेटरको रोल गरेँ होइन, अनि त्यसपछि ठ्याक्कै ट्याक्क होइन बोकेर हिँडेको छु, क्यामेरा अगाडि आउने बित्तिकै दिएर होइन पुरा एक्सप्रेसन सहित क्या, क्यामेरा अगाडि पर्ने बित्तिकै दिएर हिँडेँ। अनि पछि मोनिटर चेक गर्छ नि त होइन, अनि लुकेर मोनिटरमा कस्तो चाहिँ आएछ भनेर हेर्न गएको, ब्लरमा रहेछ क्या, ब्लरमा क्या क्राउडको। अनि तर जे होस् क्राउड गर्दाखेरि पनि 100% दिन्थ्यो क्या, क्राउड गर्दाखेरि 100% दिन्थ्यो
है
हो त्यो हुन्छ, त्यो हुन्छ पनि।
क्या।
त्यो हुटुटी है लास्टै हुने है तपाईँहरूलाई उहाँको चाहिँ यार। म त त्यो रिलेट गर्न सक्दिनँ किनकि
मैले एकदमै पपुलर सङमा गरेको छु के साइड होइन, त्यो त्यो एउटा ओए तिम्रो छ कि छैन कोही भन्ने सङ थाहा छ?
हो।
ए
त्यसमा
त्यसमा
सुनेको छु मैले।
लाउने मै त हो।
मैले हेर्न त हेरेको छैन त्यो म्युजिक भिडियो। ए हो,
त्यो एकदम पपुलर छ होइन। अनि एउटा मायाको
त्यो स्ट्रगलिङ फेजमा त लास्टको रोल त्यही पनि गरौँ जस्तो लाग्छ होला है।
मायाको यस्तो थियो भने त्यसमा के थियो भने हाम्रो राहुल शाह भन्ने डान्सर हुनुहुन्छ होइन, त्यसमा
लास्टै गरेको छु मैले।
राहुल छ।
चाहिँ के थियो भने खास तपाईँको लास्टमा केटी लिएर जाने मात्रै थियो कि, अनि खास सङ अनि लास्टमा केटी लिएर जाने मात्रै थियो। अनि त्यहाँ मेरो दिमाग चलिहाल्यो होइन, त्यहाँ दिमाग चलिहाल्यो होइन यसलाई त स्टोरी टेलिङवाला हुनुपर्छ, नेपालमा ल्याउनुपर्छ यस्तो कुराहरू भनेर होइन, हामीलाई स्टोरी क्रिएट गर्यो। अनि मेरो दिमाग धेरै खतरा थियो कि यस्तो स्टोरीमा चाहिँ, उसको चाहिँ डान्सिङहरूदेखि लिएर कोरियोग्राफी राम्रो थियो होइन, डाइरेक्सन। अनि हामी चाहिँ यसरी गरौँ न, यसो यो आयो लास्टमा आयो, मैले म्यानिपुलेट गर्छु तपाईँहरूलाई, अनि तपाईँहरू नाच्नु, अनि लास्टमा केटी लिएर जान्छु भने हामी त्यो गऱ्यो। अनि पछि त्यही ट्रेन्ड चल्यो क्या फेरि, राम्रो भयो क्या नेपालमा, स्टोरी टेलिङवाला हुन्छ नि।
ए ओके।
एकछिन दिमागमा लाग्यो नि मेरो त करियर त यतातिर चाहिँ रहेछ जस्तो फिल भयो। स्टोरी सिस्टोरी लेख्नेमा यताउता लेख्नुहुन्छ स्टोरीहरू?
अनि मैले स्टोरी लेखेर पनि गएको छु 2009 हो।
ए
अहिले
नगरे चाहिँ केही रहेछ यार अरुण ब्रोले यार।
मैले होइन, मैले ल होइन फिल्म कसैले दिँदो रहेन रहेछ होइन, म आफै लेख्छु भनेर।
आफैले
अनि लेख्न पनि के गरेँ भने फेरि दिमाग हेर्नु फुरेको, फ्यामिली ड्रामा मात्र चल्थ्यो नि त, कस्तो सिनेमा चल्छ अब यहाँ छक्का पन्जा चलिरहेछ, जात्रा चलिरहेको छ, लभ स्टोरी चलिरहेन, अब यसमा फ्यामिली ड्रामा छ रोमान्स पनि हालिदिन्छु भनेर लेखेँ। लेखिसकेपछि फ्यामिली ड्रामा एउटा कमेडी ड्रामा बनाएँ होइन, अनि कमेडी चलिरहेको थियो नि त, अनि चलेपछि अब सुनाउनु त पऱ्यो, अनि दुई चारजनालाई सुनाएँ, अनि पछि वा बबाल लेखेको जस्तो यार भन्ने होइन। त्यसपछि त मलाई त खतरा यति कन्फिडेन्ट आयो होइन। अनि मैले चिनेको दुई चारजना मेकर हुनुहुन्थ्यो क्या, प्रसन्न गोपाली भन्ने हाम्रो रोमियन मुनाको प्रड्युसर हुनुहुन्थ्यो। दाइ मैले बबाल स्टोरी लेखेको छु सुनाउँछु है भने होइन। अनि झम्सिकलतिर आयो, आइसक्यो सुनाउ त भन्नु, मैले सुनाएँ सुनाएँ सुनाएँ। अब उहाँलाई खै के फिल भयो, अब म यो बाँकी भोलि पर्सितिर सुनाउँला, अनि सुन न अरुण, अनि अनि सुन न अरुण, यो मलाई स्टोरीमा मलाई त्यति धेरै नलेज छैन, तिमी नरेशलाई सुनाऊ यो स्टोरी, नरेश कुमार केसीलाई सुनाऊ। अनि अनि तिमी
बिचरा छ्या भन्न नसकेर होला है, त्यही त होला नि होइन, छ्या भन्न नसकेर।
अनि पछि यो अनि तिमी डाइरेक्सन गर्ने हो यो? होइन दाइ एक्टिङ। ए अनि किन एक्टर बनालाई भने अँ गुड भन्नुभयो होइन। अनि त्यसपछि अर्को दिन उहाँले फोन गर्नुभयो है गर्नु भएन थाहा छैन नरेश सरलाई, मैले फोन हानेँ। अनि नरेश सर चाहिँ त्यो बेला चाहिँ तपाईँको हाइलाइट्स नेपालको चाहिँ हेड हुनुहुन्थ्यो कि, अनि उहाँको थ्रुबाट जान्थ्यो कि स्क्रिप्टहरू। सर मैले स्क्रिप्ट लेखेको छु प्लिज सुनौँ न भन्नु थियो। ए हो र भाइ आऊ भन्नुभयो होइन। अनि गइसकेपछि अनि मैले सुने, ल सुनाउ त भन्नुभयो।
मलाई अरुणको कुरो सुरुले हाँसो लाग्यो। त्यो डेस्पिरेसन क्या अब।
अनि वान लाइनर सुनौ भन्नुभयो। वान लाइनर यो त्योभन्दा स्टोरी सुनौँ न दाइ भन्छु मैले होइन। वान लाइनर सिनोप्सिस मलाई त्यो धेरै थिएन नि त, मैले स्क्रिप्ट लेखेँ अनेस्टली होइन।
थाहै थिएन होला।
स्क्रिप्टमा ल सुन, ल के भन्न खोजेँ त्यो त भन नि त भन्नुभयो। म स्क्रिप्ट पुरा सुनाइदिन्छु सर तपाईँलाई, धेरै टाइम लाग्छ, आधी घन्टामा सुनाइदिन्छु म भने। ल ल सुनौ भन्नुभयो। अनि ठ्याक्क एक पेज जति सुनाएँ होइन। मैले बुझेँ तिम्रो स्टोरी यो हुन्छ, यसरी जान्छ, यहाँबाट जान्छ, ए होइन त भन्नुभयो। होइन के होइन कि सर, ए ट्विस्ट छ, ट्विस्ट यसमा हजुर राम्रो छ, मैले बुझेँ भाइ, अब यो यसो स्क्रिप्ट छोडेर जाऊ, म तिमीलाई कल गर्छु भन्नुभयो होइन। अनि त्यसपछि कतिलाई सुनाएँ मैले होइन। पछि मलाई 6 महिना 1 वर्षपछि के फिल भयो, यो त मैले झुर स्क्रिप्ट लेखेर रहेछ भने।
कहाँ मलाई मको सुटिङमै सुनाउन आएको थियो कि, म
ए हो, त्यस्तो मन पर्यो आफूले आफूलाई।
हो बवालै लाग्यो नि,
कपाल सपाल हालेर बसेको छु।
के हो स्टोरी चाहिँ?
बवालै लाग्यो। मैले मेरो इमेजिनेसन त्यो चाहिँ तपाईँको कस्तो थियो भने
स्टोरी चाहिँ के थियो? मलाई सुनाउनु त ल वान लाइनरमा।
प्रड्युस गर्ने हो, प्रड्युस गर्ने हो हजुर।
केटी, अब मैले त्यो वान लाइनर चाहिँ नसोध्नु है तपाईँ होइन।
सुनाउनु के रहेछ? ल ल, स्टोरी चाहिँ के हो?
त्यो चाहिँ केटी चाहिँ इन्सपेक्टर केटी हुन्छ क्या, त्यसको गर्लफ्रेन्ड चाहिँ एकदमै, बोयफ्रेन्ड चाहिँ एकदमै तपाईँको हाउडे हुन्छ। अनि उनीहरूको चाहिँ सानोमा लभ म्यारेज भएको हुन्छ होइन। अनि त्यसरी चाहिँ उनीहरूको जस अब सुरु भएको हुन्छ होइन। त्यहाँ चाहिँ के छ भनेपछि समहाउ त्यो केटी क्यारेक्टर जस्तो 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 कानुनलाई जसरी मान्छ नि केटीले होइन, त्यो केटा चाहिँ राम्रो गर्ने चक्करमा फस्छ क्या होइन। अनि उसले समहाउ आफ्नो हस्बेन्डको लागि या त उसको लागि बोयफ्रेन्डको लागि चाहिँ प्रोटेक्ट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ सिस्टमको अगेन्स्टमा गएर क्या। अनि त्यो चाहिँ एकदम रमाइलो तरिकाले गरेको थिएँ होइन। मेरो पात्रहरू पनि भोलाराज हाम्रो सापकोटा हुनुहुन्थ्यो,
भला सापकोटा।
ए
प्रकाश बालाई पनि इमेजिन गरेको थिएँ मैले कति क्यारेक्टरमा। अनि हिरोइनमा चाहिँ आँचललाई। अनि मैले एउटा म्युजिक भिडियो थियो कि हामी सँगै आँचलसँग गरेँ, आँचल मैले एउटा स्क्रिप्ट लेखेको छु तिमीलाई सोचेर लेखिरहेको छु दिएँ। अनि बिचरा आँचलले बबाल छ स्क्रिप्ट होइन, बबाल छ, अनि यो तिमीले सुन न प्रदीप भट्टराईलाई सुनौ भन्ने।
जसले नि अरूलाई सुनाउ भनिहाल्ने रहेछ यार। म मात्र किन एक्लै सफर गर्ने भए भनेर यार।
अनि यस्तो यस्तो कुराहरू।
लाज हँसायो यार। हँसायो।
लाज
त्यसरी सुरु भएर यस्तो इन्सिडेन्ट कति छ कति छ क्या।
तर अरुण यस्तो मान्छे हो भने मलाई लाज धेरै भेटाएको छैन नि त तिम्रो होइन, तर तिमी तर यस्तो अर्कै मजा लाग्यो यार मलाई आज तिमीसँग भेटेर यार, कसम भनेको।
भेटाएको थिएन हो। हो अन्त रमाइलो त, धेरै इन्सिडेन्ट छ है सन्जोग। डान्स गर्न जाने होइन, सुट पनि अलरेडी हुन्थ्यो होइन, बेलुका मिटिङ हुन्थ्यो नि त, सुट चेन्ज गरेर चेन्जिङ रुममा गएर टक्क लगाएर वासरुममा गएर कपाल सपाल मिलाएर गइहाल्ने हो, गएर बस्नेहाल्ने होइन, टक्क लगाएर होइन।
वाइल्ड
तर हामीले सँगै पनि उसले र मैले फर्स्ट अडिसन कुन फिल्म थियो अरे सन्जोग?
ए मलाई थाहा छ त्यो अस्ति रिलिज भएको थियो, तर भन्नु मिल्दैन होला तर त्यो।
होइन होइन, हेमराज दाईको फिल्म होइन,
ए ए ए ए ए ए
ग्याङ्स्टर ब्लुजमा चाहिँ फर्स्ट अडिसन हामी सँगै दिएको।
ए ग्याङ्स्टर ब्लुजमा ए अँ
अनि त्यसरी
त्यसमा
अँ
अगाडिपट्टि आशिर्मान, अनि त्यसपछि एक्ट्रेस पनि, डिरेक्टरहरू सबैजना होइन, अरुण म हामी
अँ
ए यो त नबोलौँ मलाई यार, यो नबोलौँ मलाई।
अडिसन दिने होइन होइन, मैले अडिसनको प्रोसेस मात्रै भन्नुला, अडिसन दिन गएँ होइन।
ए
अनि डिरेक्टरहरूसँग त हाम्रो अब बोलचाल हुने कुरै भएन, असिस्टेन्टहरूले अडिसन सडिसन हेराइहाल्छ।
अँ अँ अँ
मैले अडिसन दिएँ, अनि ठक्क मलाई त होइन रसाइलीजी तपाईँलाई कल आउँछ भयो क्या। अनि त्यसपछि बाहिर केटाहरूले सोधे मलाई, केटाहरूले कस्तो भयो अडिसन होइन, सेलेक्ट
अँ अँ अँ
सेलेक्ट। मलाई त तिमीहरूलाई के भन्नु थाहा छैन, मेरो त थरै याद गर्यो, रसाइली भनेर यादै गर्यो।
अँ
हो
मैले यही भने कि रसाइलीजी तपाईँलाई फोन आउँछ भनेको छ।
अँ अँ
अनि नयाँ नम्बर आयो कि हेलो, नयाँ नम्बर आयो कि हेलो, भरे त सुटिङ सक्यो भनेर पनि न्युज आउँछ।
त्यो फेरि सर्कलमा त्यस्तो हुँदो रहेछ कि आफू सिलेक्ट नभएको चित्त दुखाइ होइन कि, साथी सिलेक्ट भएकोमा चित्त दुखाइ हुँदो रहेछ कि।
अँ को ब्रो सिलेक्ट भएको, को सिलेक्ट भएको
कोही सिलेक्ट भएन, म भएँ भन्थेँ नि त।
त्यसमा कोही सिलेक्ट
ए के
अनि त्यसपछि हाम्रो भनाइ फेरि सुन्नु न, अडिसनमा सिलेक्ट गर्ने चाहिँ हेर्ने रहेछ, अब मैले अडिसन दिएर रोल कसले गर्यो भनेर हेर्न जान्छ यिनीहरू, 500 टिकट काटेर भनेर राखेर रहेछन् भनेर कुरा काट्ने क्या। त्यसपछि
त्यो चाहिँ हामी नै भन्थ्यौँ अडिसनमा जाने नि त धेरै, अनि
सिमलले कतिवटा दियो अडिसन लाइफमै?
मैले धेरैवटा दिएछु, मैले नि धेरैवटा दिएँ।
धेरैवटा दिएँ। कसम त्यो रिजेक्सन हुँदा त कस्तो हार्ट ब्रेक हुन्छ होला है?
पहिला
रिजेक्ट गर्दैन नि मिजो, तपाईँलाई कल
गर्दैन?
केही भन्दैन क्या।
आउँछ भन्छ कि,
ए हो,
कल चाहिँ नआउने हो।
कल चाहिँ नआउने।
कल नआउने हो कि।
ए ओके ओके, त्यो त like polite way to reject.
पछि थाहा भयो नि त्यो जस्तो अडिसनमा सिलेक्ट भइसकेपछि तपाईँको जस्तो कल आउने यो त्यो भन्दा प्रोसेस भन्दा पनि तपाईँको सिधै स्क्रिन टेस्ट भइहाल्छ कि, भनेको त्यसपछि तपाईँ सिलेक्ट भयो भनेर फिक्स भयो कि।
के अँ अँ
कल आउँछ भन्यो भने चाहिँ पछि पछि त कल आउँछ भन्ने बित्तिकै ल
फेरि यस्तो पनि हुन्छ, फेरि यसमा तपाईँको म भनिदिन्छु होइन, हाम्रो एक्सपिरियन्स छ नि त होइन, सिलेक्ट हुनुभएको छ भने चारैतिरबाट फोन मेसेज आउँछ, मैले गर्दा भयो त्यो,
अँ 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 ए हो ए
हो अबुई
गुड गुड जब भने। अनि तपाईँ सिलेक्ट हुनु भएन भने एक मिस कल आउँछ, या त फोन आएको बेला हुन्छ, एक मात्र एकचोटि मात्र आउँछ है कल, त्यो भनेको तपाईँ सिलेक्ट हुनुभएको छ हुनुभएको छैन मतलब छैन।
अँ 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 अँ
यदि झन् आउँदैन आउँदैन होइन, कति ठाउँमा
ए क्रेडिट सेलेक्ट भयो भने चाहिँ क्रेडिट खाने मान्छेहरू टन्नै।
वरिपरिबाट मैले भनेर भयो नि तिमी खास त अर्कै सोच्नु भएको थियो,
मैले होइन उहीँ हुनुपर्छ भनेर भनेको छु भनेर।
मैले यति भनेको छु भने।
अझ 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 कम्पेयर हानिदिन्छन्, त्यसलाई राख्ने भनेको थिएँ।
है यो भित्रको स्ट्रगलहरू कस्तो यो राम्रो पक्ष पनि।
तर त्यो राम्रो पक्ष पनि हो, किनभने अब स्ट्रगल पिरियडमा चाहिँ होइन कति कुराहरू क्लियर हुनु हुँदैन क्या, यस्तो कुराहरूले मान्छेले इङ्गेज गराइराख्छ अनि मान्छेले होपले अगाडि बढाइरहेको हुन्छ क्या,
जस्तै भन्नाले
हो,
राइट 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 राइट
अनि त्यो चाहिँ राम्रो पक्ष पनि हो, किनभने सबै कुरा रियालिटी थाहा भयो भने त कहाँ अगाडि जाने त होइन।
है।
एटलिस्ट एक महिना त पख्नु न, मेरो यहाँ फोन आउँदैछ भनेर विदेश गइँदैन नि त।
म कति सिनेमाहरू मैले अघि भने नि 11 महिना कुरेको छु, 6 महिना कुरेको छु होइन, अनि त्यो बेलामा चाहिँ मलाई होपले तानेको हो क्या होइन, सपना भइहाल्यो।
राइट राइट राइट, भइहालिन्छ कि भइहालिन्छ कि भनेर है।
अनि म एभ्री डे 4 बजी उठेर जिम जान्थेँ, अनि मैले सन्तोष सिंहलाई भेटिसकेको छु नि भन्ने हिसाबले बिहान 4 बजी उठेर जिम जाने हो, अनि डान्स पनि जाने हो, एकदम पङ्क्चुअल सब चिज भ्याउने हो होइन।
4 बजी उठेर। अँ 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 अँ
अनि 6 महिना कुरिन्थ्यो, अनि पछि ओहो अरू सिलेक्ट भएछ भनेपछि एक दुई हप्ता चाहिँ डिमोटिभेट भइन्थ्यो होइन, फेरि गरिन्छ।
अँ मलाई एउटा अहिले यो गर्दा गर्दा के आयो मलाई जस्तै गौथलीमा अब तपाईँहरूको त्यो रोल छ नि, कतिको हाँसियो यार सिन गर्दाखेरि, जस्तो अरुण ब्रो कतिको
म एउटा सुनाउ इन्सिडेन्ट के भयो भने चाहिँ त्यो जुन ठाउँमा हाम्रो त्यो सुटिङ भएको थियो नि, त्यहाँ पहिला मोदी बेनी भन्ने फिल्म सुटिङ भएको रहेछ।
ए
मोती बेनी
मोदी बेनी भन्ने फिल्म छ कि,
हो, मोदी भेनी फिल्म छ।
यहाँ आउनुभएको छ हो र? ए ए अँ त्यो भूतको फिल्म।
हो मोदी बेनी त्यहाँ सिलेक्ट भयो, सुटिङ भएको रहेछ होइन।
बुझ्यो।
अँ
अनि दुईजनाको त सुटिङ हुन्थ्यो, अनि हाम्रो चाहिँ जस्तो होमस्टे जस्तो घर घरमा बसिरहेको थियो नि त। अब मेरो सुटिङ नभए म घरमा उपर खुटी लाएर बसिरहेको थिएँ, त्यो टहरा जस्तो होइन, घरको अगाडिपट्टि त्यो अगेना जस्तोमा।
अँ अँ अँ
अनि बुढाबुढी दुईजना कुरा गरिरहेको रहेछन् क्या, अनि कुरा गरेर सुने है, तिमीलाई त भनेको थिएँ होला मैले, कुरा गरेर सुने, चुरोट बिडी तान्दै होइन, अनि पहिलाको हिरो त हिरो देखिन्थ्यो, अहिलेको त गुवाचै रहेछ, अहिलेको त गुवाचै रहेछ भनेर कुरा गरेर।
हो नि, हो नि।
रियलमा त्यस्तो भन्छ अरे
अझ बिचरा त्यहाँ त गाउँमा होइन, उनीहरूले त अब हिरो लाग्थ्यो, हिरोइन लागेर पैसा माग्न आउँथ्यो होला, मसँग त माग्दा पनि मागेन।
अँ
पैसा माग्न आउँथ्यो अरे।
अनि त्यहाँ माग्नुहुन्थ्यो, रक्सी खाने
भन्नाले हुन्छ नि 5 रुपियाँ दिनुहोस् अब रक्सी खानु पऱ्यो भन्ने यस्तो हुन्छ नि त
ए
धेरै।
कोही कोही, अनि मसँग त माग्न पनि आउँदैन त्यसले, क्या यो बिचरा यस्तै होला भन्ने हिसाबले।
हेर्दै अब योसँग त के होला भनेर। तर सिमरनलाई कसरी कतिको गाह्रो हुन्थ्यो त्यो सिरियस फेरि मेन्टेन गर्नलाई भनेको मतलब अब हुन त अब त्यो हाँसोलाई नि ऊ त होइन, तैपनि स्टिल त्यो अब अरूलाई त्यसो गरेको देख्दाखेरि
अँ तर यस्तो हुन्थ्यो, उहाँहरू चाहिँ एकदमै इन्जोय गर्नुभएको कि, किनकि उहाँको जस्तो क्यारेक्टर नै यस्तो बब्ली नेचरको होइन, अनि मलाई चाहिँ हाँस उठ्थ्यो। त्यहाँदेखि फेरि यहाँ सिमरन हाँस्नु हुँदैन, मुड बिग्रिन्छ।
ऊ त कतिचोटि हाँसेछ नि,
अनि कस्तो
अब कति दुई तिनवटा लास्टमा हामी हिजो प्रिमियर हेर्दा पनि दुई तिनवटामा अरुणले गरेको लास्टै हाँस उठेको थियो क्या
अँ
तर हामीले एकदम इन्जोय गरेछ सिनेमा गर्दाखेरि चाहिँ।
है।
हजुर
यो मुभी कतिको इम्पोर्टेन्ट छ सिमरनजीको लागि?
हजुर, यो मुभी चाहिँ एकदमै धेरै नै इम्पोर्टेन्ट छ हामी सबैजना टिमको लागि। अब जस्तै कपिल सरको लागि पनि एकदमै इम्पोर्टेन्ट छ, उहाँको लागि, मेरो लागि, सो हामी सबैजनाको लागि एकदमै इम्पोर्टेन्ट छ।
है।
हजुर।
तपाईँले त यार एक्जाममा एन्सर दिएर जस्तो गर्नु हुँदो रहेछ यार, 5 मार्क्सको एन्सर दिए, 5मा 2 मार्क्सको एन्सर दिए जस्तो अलिकति बोले सक्यो क्या।
किन?
इम्पोर्टेन्ट त अब इम्पोर्टेन्ट त हरेक मुभी भइहाल्छ, किन चाहिँ इम्पोर्टेन्ट छ त?
अँ
किन इम्पोर्टेन्ट छ हो यसरी अलिकति पोडकास्टमा त तन्काएर बोल्नु क्या, अरुणजीले कसरी तन्काएर बोलिरहनुहुन्छ जे पनि कुरा, तपाईँ तन्काएर बोल्नु न।
सरी है, म लेन्दी बोलेको रहेछु।
होइन, पोडकास्टमा त यसरी बोल्नुपर्छ नि त। Like for your like graph भन्छ, करियर ग्राफको लागि होइन यो चले अन्त यो अफकोर्स चल्नै पर्छ, चल्छ पनि, किनकि हिजो हामीले प्रिमियर हेऱ्यो, दामी छ, तपाईँहरू सबैजनाले हेर्नु होला होइन। तर फर यो करियर ग्राफ कतिको इम्पोर्टेन्ट छ यो, कि फेरि विदेशतिर लाग्नुपर्ने अवस्था आउन सक्छ किन?
I wish त्यस्तो चाहिँ नहोस्, एकदमै धेरै इम्पोर्टेन्ट छ। मलाई शब्दै छैन होला त्यति धेरै इम्पोर्टेन्ट छ मेरो लागि, किनकि अब हामी सबैजनाको एकदम गुड इन्टेन्सन थियो क्या। अनेस्टली भन्नुपर्दा हामी सेटमा काम गर्दाखेरि पनि जस्तै हाम्रो सिनेमाटोग्राफर सरलेदेखि लिएर मेकअप आर्टिस्ट, हेयर आर्टिस्ट सबैजनाको नै इन्टेन्सन चाहिँ राम्रो फिल्म बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने नै थियो कि। सो त्यही भएर सबैजनाको हार्डवर्क डेडिकेसनले गर्दा राम्रो फिल्म बनेको छ भन्नुभयो सबैजनाले प्रिमियरमा। सो त्यही भएर इम्पोर्टेन्ट छ।
है।
हजुर
एउटा मुभी सेलेक्ट गर्दाखेरि चाहिँ सिमरनजीले त बल्ल अब कति दुईवटा तिनवटा भयो, प्रेमगञ्ज पनि हुन्थ्यो के अरे तपाईँ
हजुर, प्रेम।
5वटा भयो।
5वटा हुनुभयो होइन। अबको टाइममा चाहिँ हजुरले जस्तो कि यो मुभी त किन किन मलाई त भित्रदेखि एकदमै चल्छ जस्तो लागिरहेछ होइन।
हजुर।
जस्तै बेसिकली कुनै पनि मुभी गर्नु अगाडि चाहिँ जस्तै यही मुभी गर्दा पनि हजुरले फुल स्क्रिप्ट पढेरै मात्र एग्री गर्नुभएको थियो कि बिफोर ह्यान्डै गर्छु भन्ने टाइपको मेन्टालिटी के थियो तपाईँको? कतिको स्टोरी या होइन फिल्म पाइरहेको छ गर्नुपर्छ भन्ने टाइपको मेन्टालिटी हो कि होइन राम्रो सब्जेक्ट हो राम्रो स्टोरी हो गर्नुपर्छ भन्नेवाला मेन्टालिटी हुन्छ तपाईँको चाहिँ?
हजुर, म चाहिँ योभन्दा अगाडि जहिले पनि स्क्रिप्ट के त्यो जस्तै वान लाइन सुनाउँछ नि, अह मलाई त स्क्रिप्ट नै पढ्नुपर्छ, कहाँ कहाँ मेरो सिन छ, कति सिन छ, मलाई त स्क्रिप्ट नै पढ्नुपर्छ भन्ने त्यस्तो थियो। तर यो मुभीमा चाहिँ सरले भन्नु बित्तिकै, जस्तै अडिसनमा सेलेक्ट भयो त्यो भन्नु बित्तिकै मैले हुन्छ भनिहालेको हो क्या, किनकि यस्तो राम्रो त्यो स्टोरी सुनाउँदाखेरि नै एकदमै इन्ट्रेस्टिङ लागेको थियो क्या मलाई। अनि स्क्रिन प्ले हजुर अँ फुल स्टोरी त नभनौँ, जस्तै वान लाइनर हुन्छ नि, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हो, यस्तो यस्तो भनेर चाहिँ।
फुल स्टोरी सुन्नुभएको थियो?
सो सुन्दाखेरि नै ओ यो मुभी त गर्नुपर्छ, एकदमै राम्रो, स्क्रिन प्ले पनि एकदमै राम्रो छ, सो गर्नुपर्छ भएको थियो मलाई।
ओके, अरुणजी तपाईँलाई
उसले भने
कतिको इम्पोर्टेन्ट छ यहाँबाट जाउँ न, यो मुभी चाहिँ तपाईँको करियोग्राफलाई कतिको इम्पोर्टेन्ट छ?
एकदमै होइन, किनभने यो फिल्मको आफ्नै एउटा लेगेसी छ कि होइन। डक्टर भोला रिजाल जुन उहाँ बनेछ
यो पहिला नै बनिसकेको मुभी भने हो?
हो, गीती चलचित्र।
हो, 25 वर्ष अगाडि चाहिँ तपाईँको म्युजिकल मुभी थियो यो होइन, अनि आइडिया त्यही थियो होइन।
ए ओके। अँ
अनि त्यसमा चाहिँ बहिनीको क्यारेक्टर चाहिँ गौँथली थियो होइन, दिदी बहिनीको स्टोरी थियो त्यो चाहिँ।
अँ हो।
अनि यसमा चाहिँ अब गौँथली र ठुले भनौँ न, होइन, त्यही आइडियाले त्यही हामीले अहिले नयाँ परिवेशमा चाहिँ ढाल्नु भएको छ कि। अनि यसमा राम्रो पछि के छ भने जस्तो सबैको गुड इन्टेन्सनमा फिल्म स्टार्ट भएको हो, इभन टेक्निसियनदेखि लिएर स्पोर्ट बोयलाई टेन्सन हुन्थ्यो।
अँ
तपाईँलाई म यो रमाइलो कुरा सुनाउँछु होइन, एउटा
के भनेर?
हो।
सिन हामीले नाइट सिन हो है कुनमा हाम्रो भएन क्या त्यो दिन, मिलेन भन्नाले लोकेसन मिलेन के भएन, ला आज सुटिङ भएन है भनेर उसलाई एकदम टेन्सन के सेफलाई होइन। जब कि उनीहरू रमाइलो हुनुपर्ने, एक दिन थपेपछि त रमाइलो हुनुपर्ने हो नि त होइन, अब एक्स्ट्रा इन्कम, तर टेन्सन के एकदमै मेकअप आर्टिस्टदेखि लिएर टेक्निसियनदेखि स्पोर्ट बोयलाई भने फिल्ममा जस्तो कहिलेकाहीँ
टेन्सन चाहिँ के कुरामा?
कन्सर्न क्या, अब बजेट बढ्यो,
जस्तो सिनेमा बन्दाखेरि कहिलेकाहीँ
ए
यो भयो।
माहौल मिल्दैन, सुटिङ हुँदैन नि त, डिले भइदिन्छ, यस्तो यस्तो भयो आज ल्याङ भयो भन्ने टेन्सन के।
अँ अँ
अनि यो त राम्रो गर्नुपर्छ, बेस्ट दिने, अनि त्यस्तो सबैजना गुड इन्टेन्सन थियो, एकदम गुड भाइब थियो के।
अँ अँ
इभन अब तपाईँले फिल्म हेर्नुभयो होला नि, खिचाइ हेर्नु होइन, त्यो खिचाइ त्यो गाउँ परिवेशमा कस्तो सिनेमेटिकली कस्तो आनन्द तरिकाले मान्छेले हुन्छ नि, त्यो फिल्म जस्तै लाग्दैन कि हुन्छ नि, आनन्द आउँछ नि त।
अँ अँ
अनि त्यो हिसाबले एकदम मिहिनेत गर्नुभयो क्या सबैजनाले। अनि त्यसको हिसाबले चाहिँ अब स्पेसली हाम्रो राइटर्सहरू होइन, जसरी जोडिनु भएको छ, डिरेक्टर जोडिनु भएको छ, सुमन दाई होइन, सुमन दाईले बिचमा 2-4 वर्ष फिल्म गर्नु भएन होइन, र सबैजना राम्रो बेस्ट दिनुपर्छ, राम्रो सिनेमा बनाउनुपर्छ भन्ने थियो कि हाम्रो डे वानदेखि।
अँ अँ
अनि यदि यो टिममा चाहिँ राम्रो मान्छे फिल्म मेकर नभएको भए चाहिँ काम हाम्रो राम्रो पनि देख्दैन थियो, फिल्मै राम्रो बन्दैन थियो कि। स्पेसली अझ मेरो क्यारेक्टर चाहिँ झुरै हुन्थ्यो कि होइन। अनि सबैजनाको एफर्टले चाहिँ राम्रो भएको छ सिनेमा। अनि त्यसको लागि पनि फिल्म राम्रो हुनुपर्छ जस्तो मलाई लाग्छ होइन।
नेपालको कन्टेक्समा क्या मतलब
हजुर,
हजुर।
फिल्म त बनाइन्छ, मजाले बनाइन्छ, 40-50 दिन कति दिन चलाउने बेला चाहिँ फेरि गाह्रो क्या है, त्यस्तो लाग्दैन
हो हो
हो हो।
तपाईँहरूलाई? जस्तो कि अब भनौँ न इन अ वे हेर्ने भने तपाईँहरू पनि न्यू फेसेस जस्तै नै हो
हो, एकदमै
हो
हो हो
होइन, तपाईँहरूकै अनुहार बिगाउने त हो यो फिल्ममा।
हो हो
हो।
मान्छेहरूले एक्चुली हलमा आइसकेपछि त फिल्म राम्रो छ भनेर वर्ड अफ माउथ
अँ।
हो
एउटा त इनिसियल फेजमा अडियन्स ल्याउनै गाह्रो छ क्या होइन।
हो। अब जस्तो तपाईँलाई म सुनाइदिन्छु होइन, वर्ल्ड कपको टाइम छ अहिले होइन, अनि यति प्रेसर थियो, स्पेसली हामी त के प्रेसर फिल गरेर कपिल
वर्ल्ड कप टाइम छ
सर।
सरहरूले सुमन ए यो फिल्ममा चाहिँ स्टार कास्ट हुनुपर्थ्यो, तपाईँको सिनेमा यस्तो राम्रो बनाइरहेछ त्यसरी भन्नुहुँदो
हो। फेरि उहाँहरूलाई सबैले भनिदिँदो पनि रहेछ कि।
भनिदिँदो रहेछ है उहाँको
रहेछ कि। अनि डे वानदेखि नै त्यस्तो, अनि होइन, अनि त्यस्तै म्यानिपुलेट हुने मान्छे त अनि डिमोटिभेट हुन्छ नि त होइन, ओहो स्टार कास्ट राख्नु पर्दो रहेछ
बोर क्या अब हो। अँ अँ अँ
अँ।
अँ
भन्ने हुन्छ नि। तर उहाँहरूले चाहिँ के भन्नुहुँदो रहेछ भने मलाई भन्नुहुन्थ्यो कि होइन, त्यो फेरि कस्तो मिडिया कर्मी हो मान्छेहरू हुन्छ नि त्यस्तो भन्ने के होइन।
तिनीहरूले भन्नुभएको
अनि त्यो स्टार कास्ट भएको भए त तपाईँ चाहिँदै चाहिँदैन थियो नि भन्नुहुँदो रहेछ क्या कपिल सरले होइन। एकदम त्यो गुड पनि हो नि होइन, किनभने सबैजना मिहिनेत गरेको छ।
हो नि, डिफेन्ड गरिरहेछ।
अनि मलाई लाग्छ यहाँ इस्टाब्लिस मान्छेहरू जोडेको भए सिनेमा त्यो लेभलले राम्रो बन्दैन थियो जस्तो मलाई लाग्छ क्या। त्यो चाहे डिरेक्टर होस्, अरू एक्टर्सहरू होस्, टेक्निसियन होस्, किनभने प्रायः के हुन्छ नि सिनेमा सकिदिन्छु अर्को फिल्ममा लागिहाल्छु भन्ने हुन्छ नि त।
कुदिहाल्छु भन्ने टाइपको।
हाम्रो त्यो थिएन क्या होइन।
तपाईँले जी जान दिएर यही फिल्म नै हो होइन।
होइन, यो सिनेमा जसरी पनि राम्रो हुनुपर्छ भन्ने थियो कि, जसको सानो क्यारेक्टर एक सिन गर्नेवालाको पनि गुड इन्टेन्सन थियो कि होइन। अनि त्यो हिसाबले गर्दाखेरि त्यसरी जोड्यो। अनि अहिले चाहिँ जस्तो तपाईँको कस्तो नि वर्ल्ड कपको टाइममा एकदमै वर्ल्ड कपको माहौल मात्रै थियो नि त होइन। अनि तपाईँको सिनेमा रिच भएकै थिएन क्या, हाम्रो टिजर पनि भएको थिएन, सङ आयो भएको थिएन, हामीलाई पनि टेन्सन भइरहेको थियो होइन। ओहो मेकरहरूलाई बिचरा कस्तो फिल भइरह होला होइन जस्तो चाहिँ लागिरहेको थियो कि मलाई। अनि लक्किली चाहिँ अनि पछि हाम्रो प्रकाश सुवेदी सरले चाहिँ सपोर्ट गर्नुभयो भनौँ न होइन, मानिदिनु भयो उहाँले चाहिँ होइन, किनभने उहाँले अहिलेसम्म त्यस्तो गर्नुभएको थिएन, मानिदिनु भयो।
त्यो हेरेको थिएँ मैले तपाईँहरू दुईजना।
अनि सिमरन र हामी त्यसरी प्लान गरिसकेपछि, हाम्रो डिरेक्टर सरहरूले सबले प्लान गरिसकेपछि अनि त्यो इन्टरभ्यूले चाहिँ एकदमै मान्छेहरू रिच भएछ भनौँ न, कन्टेन्ट रिच भयो, क्यारेक्टर इस्टाब्लिस भयो, अनि सबैजनालाई थाहा भयो कि यो सिनेमाको पात्र हो, सिनेमा आउँदैछ भन्ने थाहा भयो होइन। अनि त्यसको लागि चाहिँ एकदम थ्याङ्कफुल छौँ हामी प्रकाश सुवेदी सर अनि टिममाथि। हजुर।
त्योभन्दा अगाडि चाहिँ के भएको भन्नु न, हाम्रो जुन चाहिँ सो आउनुभन्दा अगाडि चाहिँ जस्तै अब फिल्म रिलिज हुनलाई त अब हामी इन्टरभ्यूमा जानुपर्छ नि त। मैले मेरै कानमा सुनेको कि त्यो इन्टरभ्यू लिने दाइले चाहिँ के भन्नुभएको भने अब तिमीहरूलाई राखेर भ्युजै आउँदैन भन्नुभएको कि। अब अभियसली हर्ट त भइहालिन्छ नि अब हो।
तपाईँको अगाडि भनिदिएको।
अनि जस उहाँले अब अलि राम्रै वेमा भन्नुभएको थियो, तर जस म सुनेँ कि मैले, अनि एकदमै नराम्रो फिल भयो।
अँ अँ अँ
अनि जसरी अब हाम्रो अहिले जस्तै ट्रेलरले एकदमै राम्रो रिस्क लियो नि त, सबैजना अब आउट अफ भ्यालीमा पनि हामीलाई उ
अँ
अनि त्यो हिसाबले जस्तो सिमरन र हामीले त्यो कुराहरू फिल गरेछौँ नि त,
गर्नुभयो कि
अँ
एकदमै चित्त दुख्यो नि।
इभन संजोगले पनि फिल गरे।
अँ
अनि मलाई चाहिँ त्यही भएर मेरो मेकरको लागि सिनेमा चल्नुपर्छ जस्तो,
त्यो बायसनेस चाहिँ छ है मिडियामा है।
छ छ छ।
अनि मेरो मेकरको लागि सिनेमा चल्नुपर्छ जस्तो मलाई लाग्छ कि होइन।
हो
डेफिनेटली यार, डेफिनेटली।
होइन, मेरो मेकर सुमन दाइले यस्तो हार्डवर्क गर्नुभएको छ होइन, अनि ज्यान दिनुभएको छ कि कहिले पनि त्यत्रो दिन है,
हो।
हो।
कहिलेकाहीँ यसै टोलाइन्छ नि त, अब सुटिङमा त कहिलेकाहीँ थाकिन्छ कि भाइ के भयो, के टेन्सन, किन त्यो टोलाएर बसिरह भनेर हँसाउने होइन। अनि त्यति इनपुट दिनुभएको छ क्या सबैजनालाई। अनि कहिले पनि फिल गराउनु भएन यो एक्टर होस् त भन्ने फिलै गराउनु भएन क्या, तिम्रो भाइ बहिनीहरू हौ भन्ने हिसाबले काम गराउनु भएको छ। अनि त्यो हिसाबले गर्दाखेरि नि सिनेमा चल्नुपर्छ जस्तो मलाई लाग्छ चाहिँ स्पेसली हामीहरू
तपाईँहरू ऊ त हुनुहुन्छ, कन्फिडेन्ट त हुनुहुन्छ। एक्चुली मान्छे यो हलमा फिल्म हेर्न आयो भनेदेखि चाहिँ they will like have a good words to say भन्ने टाइपको चाहिँ त्यति कन्फिडेन्ट चाहिँ हुनुहुन्छ है तपाईँहरू।
सब्जेक्ट राम्रो बनेको छ होइन, अनि त्यो हिसाबले गर्दाखेरि अडियन्सलाई चाहिँ मनपर्छ जस्तो मलाई लाग्छ चाहिँ।
यो के पनि भयो जस्तो लाग्छ भनेदेखि नेपाली अडियन्सहरूको म एज अ आफै पनि एउटा नेपाली अडियन्स यति बकवास मुभी आइदिन्छ कि त्यस्तो बिचमा राम्रो मुभी ओझेलमा परिदिन्छ क्या।
बियर अँ उम्,
त्यस्तो बेला चाहिँ जस्तै तपाईँहरूको जस्तो मुभी जुन चाहिँ हिजो अब यो हामीले मैले पनि ट्रेलर मात्रै हेरेको भए म यति कन्फिडेन्टली बोल्दिनथेँ होला, तर मैले हिजो प्रिमियरै हेरेर आएँ होइन। सो त्यो भएर पनि मैले यति कन्फिडेन्ट बोलिरहेको छु कि गुड मुभी हो क्या तपाईँहरूको होइन।
उम्,
अनि नेपालमा अब भनौँ न मुभी त टन्नै आउँछ नि त, जुन चाहिँ प्रायः सबै चल्दैन, त्यो भिडमा मान्छेहरू चाहिँ के भइसक्यो, ए नेपाली मुभी जुन आयो नि त्यही हो भन्नेवाला एउटा त्यो कन्सेप्ट चाहिँ दिमागमा परिसकेको छ कि।
उम्, अँ,
सो त्यो भएर चाहिँ तपाईँहरू जस्तो राम्रो मुभी आउँदा नि मान्छेहरू हलसम्म आइदिँदैन क्या।
उम्, उम्,
सो त्यो भएर चाहिँ मलाई चाहिँ के लाग्छ भने अब जस्तै अस्ति एउटा अब साथीसँग, मेरै कमेडियन साथीसँग कुरा भइरहेको थियो, उनीहरू पनि उसले पनि मुभी खेल्दैछ होइन।
उम्,
अनि अब मुभी कस्तो उनीहरूलाई हतार भइसक्यो अरे क्या बनाउनलाई, बनाएर रिलिज गर्न हतार भइसक्यो अरे क्या।
अँ, उम्,
हो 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 नि, हो नि, हो नि,
अब मुभी भनेर त त्यो होइन जस्तो लाग्छ मलाई, एकदमै पेसेन्स भएर होइन, एकदमै क्राफ्टलाई बुझेर, एकदमै
हो, एक्ज्याक्टली हो।
हो
टाइम लिएर पेसेन्स लिएर होइन बनाउनु पर्छ जस्तो मलाई लाग्छ कि।
हो हो नि, हो
अहिलेको कस्तो छ भने अहिलेको अब देखे अनुसार जति पनि मैले देखिरहेको छु, जति पनि भेटिरहेको छु, मुभी चाहिँ बनाइहाल्नुपर्छ। 15-20 अब 15 दिनमा मुभी सकायो भनेर प्राउड हुने कुरा हो जस्तो मलाई
हो,
हो, होइन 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 होइन, हो
लाग्दैन है। सरी टु से होइन, अब जसलाई रिलेट छ होइन, 15 दिनमा 20 दिनमा हामीले मुभी सकायो भने त्यो चाहिँ खासै अब मेबी कि त त्यो प्रीमा भवाले काम गरे हुनु पऱ्यो होइन।
अँ,
जस्तै अवतार फिल्म बनाउँदाखेरि प्रीमा वाइल यस्तो बनायो कि त्यो पोस्टमा के भन्छ
सुटमा।
हो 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 हो
सुटभन्दा अगाडि नै पहिल्यै मुभी बनिसकेको टाइपको कि त्यो लेभलको प्री वर्कआउट हुनु पऱ्यो। अनि यहाँ कस्तो छ भने हामीले 15 दिनमा सकायो, 30 दिनमा सकायो होइन, ए हामी त 2 महिना सकाएर 3 महिनामा त रिलिज गर्ने, त्यो अलिकति के भन्छ ऊ छ नि त यहाँ।
हो हो,
त्यही भएर पनि राम्रो मुभीहरूलाई अलिक गाह्रो परेर के भन्नु जरुरी छ?
एक्ज्याक्टली, हो हो हो। त्यो चाहिँ अब कस्तो हुन्छ नि, तपाईँ भने जस्तै हो कि, कस्तो हुन्छ भने सिनेमा के को लागि बनाउने भन्ने हुन्छ क्या मेकरले होइन, म पैसा कमाउनलाई बनाउँछु भन्नुहुन्छ होइन, अनि मलाई यस्तो भएछ मलाई देखाउनु छ दुनियाँलाई भन्ने हुन्छ होइन।
त्यहीँ फेल खायो क्या है।
त्यो नियत राम्रो होइन नि त,
होइन
हो,
त्यो नियत, किनभने उहाँको त्यो नियतले गर्दाखेरि अरू टेक्निसियन अरू एक्टरहरू मरिरहेको हुन्छ क्या
एक्ज्याक्टली, त्यही त, त्यही त। हो हो हो
हो,
होइन। अनि त्यो हिसाबले गर्दाखेरि एकदम नियत साफ हुनुपर्छ होइन, अनि आर्टलाई रेस्पेक्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ क्या।
उम्,
हो हो
अनि कति कुराहरू जस्तो स्क्रिप्टमा कति कुराहरू नभएको चिजहरू हामीले त्यहाँ गरेको छ क्या, जस्तो तपाईँको लास्ट सिन छैन I love भन्नेवाला, त्यो छैन स्क्रिप्टमा,
उम्, उम्,
ए हो,
उम्, हामी त्यही
स्क्रिप्टमा छैन त्यो। अनि कतिवटा उसको र मेरो मोन्टाजहरू छैन स्क्रिप्टमा
थिएन।
ए ओके, ए ओके ओके, अँ अँ
होइन, सिनहरू पनि हामीले थपेको छौँ कि। अनि त्यो चाहिँ अन the spot निस्केको चिज हो। अनि हाम्रो डिस्कसन लगभग आधी घन्टा हुन्थ्यो कि होइन, हामीले बुझेर अनि त्यसलाई सोल्भ कति कुराहरू ल मैले सोचेको कुराहरू राइट जस्तो लाग्छ नि त एज एन एक्टर, तर प्ले गर्दाखेरि रङ लाग्ने होइन। अनि पछि हाम्रो त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ थियो कि, ओहो यो मजा आएन है दाइ भन्ने थियो। इभन कपिल सरहरूलाई पनि ओहो अलि भएन है, हामीले यो तरिकाले ट्राई गरौँ न त भन्ने थियो कि, यो तरिकाले खिचौँ भन्ने थियो कि। अनि त्यो अन्डरस्ट्यान्डिङ थियो कि, अनि त्यो भनेको आर्टलाई रेस्पेक्ट गरे जस्तो मलाई लाग्छ कि। अनि उहाँहरूले कहिले पनि सिनेमा
एक्ज्याक्टली।
चलाउनलाई।
चलाउनलाई या त पैसा कमाउनलाई भन्दा पनि आर्टलाई एकदम माया गर्नुहुन्छ सबैजनाले होइन। अनि त्यो हिसाबले गर्दाखेरि एकदमै राम्रो भयो जस्तो मलाई लाग्छ कि। हामीले किनभने यो फिल्म लगभग 6-7 महिना 8 महिना भइसक्यो सुट भएको, स्टिल हाम्रो टिममा प्रकाश बाला देख्नुभयो होइन, उहाँ सानो चिजको लागि पनि पोखराबाट आउनुहुन्छ क्या।
हो,
है प्रकाश बा त म त खतरा लाग्छ बुढा त यार है,
हो,
हो
हरेक मुभीमा नि भ्याइरहेको हुन्छ फेरि
हो।
उम्,
होइन, जहाँ पनि पुगि नै रहेको हुन्छ।
अनि एकदम अन्डरस्ट्यान्डिङ क्लियर पनि भयो। अनि प्रकाश बाको जस्तो अब अटिजमको समुदायबाट बिलङ हुन्छ छोरा होइन, लुनिमा दिदी पनि उहाँ आउनुभयो। अनि त्यो हिसाबले गर्दा त्यो इमोसनल टच पनि थियो कि फिल्मप्रति होइन।
उम्,
अनि त्यो हिसाबले गर्दाखेरि एकदमै उहाँसँग त्यो हुन्छ नि, उहाँको सोलसँग कनेक्टेड छ जस्तो मलाई लाग्छ कि हामी सबैको सिनेमा होइन।
उम्, हो,
सो बेसिकली यो मुभी चाहिँ मोरओभर कस्तो भन्ने, पैसा कमाउने या भनौँ न मेन त पैसा कमाउने भन्दा पनि मोर लाइक सबैले फिल गरेर
अनि
उम्,
होइन एकदमै इम्पोर्टेन्स दिएर बनाएको मुभी हो यो होइन।
यसमा अब हजुरले सिनेमा हेर्नुभयो होइन, अनि हामीले कहिले पनि फोर्सफुल्ली डाइलगको थ्रुबाट सिनेमा बुझाएको छैन क्या होइन, मान्छेलाई फिल गराएको छ कि कति कुराहरू।
छैन छैन।
अनि त्यो फिल गरोस् नै भन्ने हाम्रो इन्टेन्सन थियो कि। जस्तो अब आइडियाको कुरा गर्ने हो भने जस्तो छोरी मान्छेको सपना इच्छालाई घरबाट कसरी दबाउन सुरुवात गरिन्छ, प्यारेन्ट्सबाट स्टार्टिङ कसरी गरिन्छ, घरबाट सुरुवात गरेर पो पछि समाजले सुरुवात गर्छन् होइन, त्यसरी डोमिनेट गरिरहेछ नि त छोरी मान्छेलाई।
उम्,
जस्तो शिक्षा कसरी सुरुवात गरिन्छ त घरबाट, अब बुक मात्र पढ्ने शिक्षा होइन नि त होइन।
एक्ज्याक्टली, त्यही त, नैतिक शिक्षा हुन्छ, के के शिक्षा हुन्छ।
अनि त्यो चिजहरू हो, नैतिक शिक्षाहरू हुन्छ। अनि अटिजमको कुराहरू भयो, अटिजमलाई हामीले कस्तो हुन्छ एबनर्मल हो यो, मेन्टल पेसेन्ट हो तरिकाले लिइरहेछौँ नि त होइन। तर सिनेमा गर्ने क्रममा चाहिँ मलाई के फिल भयो भने जस्तो हाम्रो समाजले उनीहरू लाग्छ उनीहरू एबनर्मल हो होइन, उनीहरू छैन स्थिति ठिक छैन भन्छौँ। त खास भने इमोसनल्ली कति कुराहरू जस्तो हामीले रिलेसन निभाइरहेको हुन्छौँ नि, त्यसमा चाहिँ हामी चाहिँ एबनर्मल हो क्या, हामी अनेस्ट छैनौँ क्या रिलेसनमा होइन, हामी चाहिँ एकदम सेल्फिस हुन थालिसक्यौँ होइन। त्यो समुदायको मान्छे सेल्फिस हुँदैन कि, एकदम इनोसेन्ट फिल्टर हुन्छ, जे मनमा छ बोलिदिन्छ।
जेन्युन।
हामी त कस्तो हुन्छ नि, तपाईँ मलाई ल सपोज रिस उठ्यो अरे, ल ल सजनजी खुसी लाग्यो है त भन्यो, पछाडि गएर ए यो मलाई भन्नेवाला छ नि त।
हाँसेरै
उनीहरू त्यो रिस उठ्यो पनि मलाई तपाईँ कस्तो नराम्रो लाग्यो भनिदिन्छ क्या, मन पऱ्यो पनि मलाई कस्तो मन पऱ्यो तपाईँ भनिदिन्छ क्या, जे छ मनमा निकालिदिइहाल्छ क्या, एकदम इनोसेन्ट सोल हुन्छ।
सिधै टु ब्लन्टली होइन।
अनि त्यो इनोसेन्ट सोललाई पनि अडियन्सले फिल गरोस् जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो हो।
कति कुराहरू हामीलाई चाहिँ रिलेसनको त्यो हुन्छ नि, रिलेसन कसरी निभाइन्छ होइन, हामीमा के ल्याकिङ हुनसक्छ त एज ए ह्युमन बिङ जो उनीमा छ भन्ने चिजहरू फिल गराओस् लभको थ्रुबाट भन्ने जस्तो मलाई लाग्छ कि। अनि त्यो हिसाबले गर्दाखेरि हामी त्यो चिजमा चाहिँ क्लियर थियौँ कि हामी, अनि त्यो हिसाबले गर्दाखेरि हजुर।
सही हो। सही हो। धेरै मुभीको कुरा भयो, मुभी बाहेक पनि अरू कुरा गरौँ न यार है। अरू के छ यार सिमरनजीको, अरू के छ मुभी बाहेक लाइफ के छ अर्को? अब तपाईँ त मुभी नै भन्नुहुन्छ होला यार है।
के सोह्र साँच्चीकै मुभी नै हो क्या, अरू त केही नै छैन। म फ्री भयो भने घरमै बस्ने अनि खालि ल्यापटपमा फिल्म हेर्ने, त्यही नै हो।
हो म्युजिकको
मेरो त
तपाईँ त बाँचेकै मुभीको लागि हो।
होइन, सन्जोगको त्यो स्टार्टिङ फेजको कुरा गरौँ, हिरोवाला, अल्लु अर्जुनवाला।
कुन चाहिँ? ए गरौँ न प्लिज प्लिज भनौँ न, के हो त्यो चाहिँ?
मलाई प्लिज सुनाउ न यार,
कुन चाहिँ होला
पहिला तिमी उहाँ हिरो बन्न मन लाग्नेवाला छ नि।
ए त्यो कस्तो थियो, अब डान्सर थिएँ नि त म त, डान्समा पनि एक्सप्रेसिभ डान्सर थिएँ क्या म चाहिँ। अनि एक्सप्रेसिभ
एक्सप्रेसिभ डान्सर भने चाहिँ कस्तो फेरि?
डान्सर अब कोही त बडी मुभमेन्ट मात्रै गर्छ नि, झाकचुक ब्राङ बुडुङ नाच्ने मात्रै हुन्छ नि त।
तपाईँ चाहिँ एक्सप्रेसन दिदी।
म चाहिँ एक्सप्रेसन गोविन्द स्टाइल के, लाइक एक्सप्रेसन खेलाइ खेलाइ नाच्थेँ कि।
ए ओ आइब्रोजदेखि लिएर कानदेखि ऊ सब हल्लाइदिन्छ
अनि त्यसले गर्दाखेरि चाहिँ सबैजनाले अब साइड डान्सर गर्दाखेरि पनि मलाई रेनेसा म्यामले नै हो क्या, म साइड डान्सर गरिरहेको थिएँ म, अनि साइड डान्सरहरूलाई सिकाउँथेँ क्या म फेरि, आफू पनि साइड डान्सर, तर म साइड डान्सरहरूलाई सिकाउँथेँ। अनि रेनेसा म्यामले देख्नुभयो, अनि तिमी राम्रो सिकाउँदो रहेछौ, मलाई असिस्ट गर भन्नुभयो। अनि असिस्ट गर्दाखेरि के भयो भने चाहिँ एक्टर्सहरू मबाट इम्प्रेस भयो क्या रेनेसा म्यामसँग असिस्ट गर्दाखेरि। अनि रेनेसा म्यामले तिमी चाहिँ यो डान्सिङ कोरियोग्राफरतिर छैन, तिमी चाहिँ एक्टर हुन्छौ समाउ, त्यही भएर तिमी एक्टिङ पढ भन्नुभयो क्या रेनेसा म्यामले हो सुरुमा।
ए हो।
अनि एभरेस्ट फिल्म एकाडेमी खोलेको थियो, अनि म्याम बोर्ड अफ डिरेक्टर रहेछ, बोर्ड अफ मेम्बर्समा हुनुहुन्थ्यो भनौँ न। अनि त्यसपछि मलाई त्यहाँनिर जाऊ कुरा गर्दैछु मैले, तिमी त्यहाँ गएर एक्टिङ पढ भन्नुभयो। अनि म त्यहाँबाट एक्टिङ पढ्न थालेँ है खासमा सुरुमा चाहिँ। म सुरुदेखि एक्टिङ चाहिँ तर
तपाईँको फेभरेट चाहिँ अल्लु अर्जुन?
फेभरेट अल्लु अर्जुन, शाहिद कपुरहरू थियो, यही दुईजना थियो। अनि त्यतिखेर पातलो पनि थिएँ। अनि त्यसपछि अलिअलि अल्लु अर्जुन अलिअलि भन्थेँ।
ज्वालामुखी।
फेरि म त्यतिखेर के गर्थेँ भने इन्डियाबाट त्यो अल्लु अर्जुन जुन जुन फिल्ममा जुन जुन टी सर्ट लगायो नि, हो त्यो त टी सर्ट लगाएर मगाएर लिएर लाउँथेँ क्या म,
त्यो त स्टिल हजुरले अहिले नै त्यस्तै गर्नुहुन्छ जस्तो पुष्पाको।
अहिले पनि गर्छु।
त्यस्तो फ्यान है तपाईँ? शाहिद कपुरको मेन फ्यान जस्तो लाग्यो तपाईँ।
शाहिद कपुरको त अब शाहिद कपुरसँगै ग्रो भयो मेरो।
के
शाहिद कपुर पहिला आउँदाखेरि डान्सिङ हिरो थियो भनेको
होइन, के कुरो हो भन्न कसरी?
होइन, उयो सँगै भन्नाले के हो भने तिमी
त्यही भने शाहिद कपुर त तपाईँभन्दा धेरै अगाडि आएको त नि।
होइन, भनेको के भयो भने त्यो भयो भने भनेको मैले शाहिद कपुर सुरुमा आउँदाखेरि डान्सिङ एक्टर थियो होइन, म पनि डान्स गर्न थालेँ।
ए
सपना देख्न थालेको चाहिँ मलाई हो।
त्यसपछि शाहिद कपुरको चाहिँ तपाईँको एक्टिङमा कन्भर्ट भयो क्या ऊ। एक्टिङ अब त हेदर जस्तो सिनेमाहरू, उड्ता पन्जाब जस्तो सिनेमा आइसकेपछि चाहिँ ल यो त लाइक एक्टिङ क्राफ्ट भनेर छुट्टै रहेछ भने अब फेभरेट एक्टरले जे गर्यो त्यही गरिन्छ नि त। सो लाइक एक्टिङमा मोर सिरियस भयो क्या भनेको। अब अहिले उसले डान्सिङ धेरै गर्दैन, एक्टिङमा मोर फोकस छ नि त शाहिद कपुर पनि। अब हो त्यस्तै खालको फोकस हुँदै गयो कि आइडलाइज गरेपछि चाहिँ चेन्ज हुँदै गइँदो रहेछ नि त। अनि त्यसरी चेन्ज हुँदै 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 आयो। अब फेरि जर्नी पनि उस्तै छ, त्यसले पनि सबभन्दा सुरुमा एड गरे, मैले पनि एड गरेँ, त्यसले साइड डान्सर गर्यो, मैले पनि साइड डान्सर गरेँ, त्यसले फिल्म खेलिसक्यो, म के भएको
अरे
यहाँ चाहिँ चुक्नु भएछ क्या तपाईँ, यहाँ चाहिँ चुक्नु भएछ यार त
यहाँ चुकेँ अब।
अब आउँछ नि,
है।
तर होइन फिल्म त जस्तो म ग्रेटफुल चाहिँ छु है, जस्तो हामी सबैजना भनौँ न, हामी न फिल्म ब्याकग्राउन्ड थियो होइन, न प्यारेन्ट्सहरू फिल्म, न हामीले लगानी गर्न सक्ने हैसियत थियो, फिल्म बनाउन सक्ने हैसियत पनि थिएन होइन।
आइसकेछ।
अनि यस्तो मान्छेहरू लाइक म सोध्छु क्या, म साइड डान्सर थिएँ नि त म त, एकदम ब्याकग्राउन्ड जस्तो वाइयात छ तिम्रो वडा नम्बर 6 मा साइडमा नाचिरहेको छु नि त म होइन।
हो, मैले देखेको थिएँ भिडियो।
अब त्यसरी नाचिरहेको मान्छे अहिले एटलिस्ट अब अडियन्सले चिन्नको लागि केही समय लागि नै हाल्छ, तर फिल्म इन्डस्ट्रीमा चिन्छ क्या हामीलाई एटलिस्ट। सन्जोग, सिमरन, अरुण भनिसकेपछि ओके यो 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 भनेर चिन्छ क्या, यहाँसम्म त भयो नि त। अनि मान्छे गलतफहमी चाहिँ के हो भने फेरि होइन, एक्टिङमा चाहिँ आउने बित्तिकै चाहियो क्या मान्छेलाई, 1 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो। तपाईँ डक्टर हुनको लागि पनि त यार नर्सरीदेखिको पढाइ काउन्ट हुँदैन त,
हो।
हो।
एमबिबिएससम्मको पढाइ काउन्ट हुन्छ नि त। अनि फिल्म इन्डस्ट्रीमा चाहिँ तपाईँसँग लुक्स छ भन्दैमा वा पैसा छ भन्दैमा वा अलिकति क्राफ्ट छ भन्दैमा आएको 2-3 वर्षमा त हुँदैन नि त। केही त रोप्नु त पऱ्यो नि त यार, खन्नु त पऱ्यो नि त। सो इन्जोय गरिरहेको छौँ, उमेर पनि त धेरै भएको छैन नि होइन, त्यो एकचोटि कपाल झरेर रोप्या त हो नि। चिल छ म,
घुमी फेरि फिल्मकै कुरा आउने रहेछ क्या यार यता।
केही त छैन।
फेरि यस्तो हामीले फिल्मले नै जोडे जस्तो लाग्छ क्या हामी सबैलाई, हामी
हो
त्यही त।
तिनजनालाई होइन,
तर कस्तो
चारैजना।
चारैजनालाई हो।
कोइन्सिडेन्स छ हेर्नु न, उहाँहरू क्लासमेट रे, अनि म फेरि उहाँको मेरो टिचरमा, अनि फेरि सँगै उहाँसँग खेलिरहनु, कस्तो कोइन्सिडेन्स नै हो नि होइन।
म त स्टुडेन्ट त्यही त फिल्मी नै
तर हामीलाई 10 वर्ष लाग्यो नि सँगै सिनेमा गर्नलाई, सन्जोग र मलाई।
है।
अब अर्को कुरा गरौँ न, रिग्रेट कतिको भइरहेछ त कसैले नखेलेर?
के को
ए हो, ल ल यो भनौँ त, तपाईँ बोल्नु त ल, किन नगर होइन,
भन्नु भन्नु हो, भइरहेछ है अलिअलि त भइरहेछ।
अलिअलि भइरहेछ।
म चाहिँ किन नगरे ल भन्नु, हेपेको
हजुर हेपेको त होइन, कहाँ हेप्नु यार, हेपेको त होइन, हेपेको त होइन, तर खोइ किन भन्ने यार,
अन्डर एस्टिमेट गरेको।
युएस जानु थियो
युएस जानु, मेरो युएस जानुपर्ने
युएस जानु थियो।
ए
तर यस्तो भएको थियो, सजनजी हुनुहुन्छ भने म एकदम खुसी भएको थिएँ क्या।
हो है,
मी टु।
अनि ए
सबैजना सेटमा
हो हो
हो,
पुरै ऊ भएको थियो।
हो है,
हो हो।
न
कस्तो रिग्रेट, अब चाहिँ रिग्रेट भयो नि त। मलाई सबैजना एक्साइटेड थियो भने थाहै थिएन त यार, मलाई थाहा भएको त म 100 गर्थेँ यार है।
तर केही छ के होइन, तर केही छैन, अब नेक्स्ट हामीले गरौँला, गर्नुपर्छ।
तर म चाहिँ खोइ खोइ कस्तो खाले एक्टर हो म आफूलाई पनि थाहा छैन क्या।
तपाईँ राम्रो एक्टर हो के?
हो है,
राम्रो एक्टर हुनुहुन्छ हो।
हो।
खोइ मलाई चाहिँ जुन क्यारेक्टर गरेँ नि मै जस्तो लाग्छ क्या। म त त्यही, म त क्यारेक्टर त जस्तै ब्रोले त्यो गरे, ब्रो होइन नि त्यो त, मतलब त्यो त different like living like another life हो नि त।
जस्तै
म चाहिँ अब मिचुले दुई तिनवटा फिल्म खेलाउनु भयो होइन, यसो हेऱ्यो भने मै हो क्या त्यो भनेको त, त्यो लुगा मात्र मलाई नयाँ लगाइदिएको, बोली चाली सबै मै छु।
त्यसको लागि हजुर एक्टर्स हब एकाडेमीमा
एक्टर
यो चाहिँ नकाट्नु।
3 मन्थ्सको क्लास लिनु।
है, त्यस्तो हुन्थ्यो कि हुँदैन यार साथीहरूलाई, त्यस्तो च्यालेन्जिङ फिल हुन्थ्यो हुँदैन हरेक क्यारेक्टरहरू निभाउँदाखेरि क्या माम?
यस्तो हो क्या, जस्तो ऊ हामी अब हामीसँग चाहिँ यो कुरा गर्नु चाहिँ किन व्यर्थ हुन्छ भने चाहिँ लाइक क्यारेक्टराइजेसनको प्रोसेसदेखि लिएर एउटा कुरा सिकिया हुन्छ नि त। जस्तो अब तपाईँले त त्यो कुराहरू चाहिँ लर्न गर्नु भएको छैन नि त, लाइक आफूलाई त्यो चेन्जिङ your self भन्ने कुराहरूमा त काम भएको छैन नि त।
तर गाह्रो काम यार एक्टिङ, गाह्रो काम त लास्ट गाह्रो,
अन्त होइन, हामीलाई पनि त कमेडी गर्न गाह्रो हुन्छ नि त, जस्तो
कमेडी।
त्यही त तपाईँको
तपाईँहरूले
हो
काम त हामीलाई गाह्रो हुन्छ नि त।
कस्तो मजाले गर्नुहुन्छ नि त होइन। अनि हामीले
तर सकिन्छ होला है तपाईँहरूले पनि यार, एज अ गुड
हो।
होइन जस्तो
एक्टरले राम्रो।
कहाँबाट आउँछ दिमागमा जस्तो लाग्छ नि होइन, कस्तो इम्पल्सिभली।
स्पोन्टेनियस कि फेरि एकदमै ट्याक टुक टुक कता कता आउँछ होइन।
जस्तो तपाईँको मलाई यो रोल हेर्दाखेरि अब कसरी गऱ्यो होला भनेर चाहिँ मलाई पनि लाग्छ। मलाई त्यो हिजो हामी त्यही फर्किँदा पनि त्यही क्यारेक्टर गर्दै हिँडिरहेको थिएँ, कस्तो टाइपको हुन्छ नि। अनि भनेको मतलब जस्तै कि टफ जब हो नि यार एक्टिङ त यार, हो किन भन्नु त?
उसले अघि भने नि जस्तो रातारात हुने चिज होइन कि एक्टिङ होइन, किनभने हामी एकदम अर्ली एजमा लाग्यौँ होइन, 20s उमेरमै लाग्यो होइन। अनि त्यो बेलामा एक्सपिरियन्स कम थियो नि त लाइफको होइन, समहाउ तपाईँको लाइफको एक्सपिरियन्स नै त्यहाँ जोडिन्छ कि इमोसन, किनभने त्यो एक्ट गर्नमा होइन बुझ्नमा के, सिचुएसन बुझ्नलाई के, सिचुएसन बुझ्ने एक्सपिरियन्स पनि चाहियो नि त। अनि हामीलाई एकदमै एक्सपिरियन्स कम थियो, कन्फिडेन्ट हाई थियो त्यो टाइममा होइन। अनि कसरी वर्कआउट हुन्छ त? अनि अहिले यो फेज बिचमा जति पनि हामीले जस्तो स्ट्रगलको कुरा गर्छौँ नि, त्यो खास राम्रैको लागि थियो क्या। मल्टी इमोसन हामीले बुझायो नि त लाइफले होइन, रोएको छौँ, हाँसेको छौँ होइन, एक्साइटिङ भएको छौँ,
भोलिको दिनमा डिप्रेस हुनुपर्ने रोल आयो भने त त्यही दिन सम्झिन नि पाएन होइन त।
त्यो एकदमै हान्न सकिन्छ र होइन। अनि इमोसनको कुराहरू ठ्याक्कै हान्न सकिन्छ, जस्तो फिजिकल्ली कुराहरूमा काम गर्नुपर्छ होला होइन, तर टाइम लाग्दैन क्या होइन। अनि हाँसेको छौँ, कति कुरा मल्टी इमोसनहरू हामीले एक्सचेन्ज गरेको छौँ होइन। अनि कति कुराहरू अनि ओहो सन्जोगसम्म यो टाइममा बसेर यस्तो यस्तो कुरा भएको थियो है भनेर ठ्याक्क हालिदिन मिल्छ नि त त्यस्तो कुराहरू है।
ब्रोको फेभरेट एक्टर को हो यार?
मेरो धेरै हुनुहुन्छ, धेरै नै हुनुहुन्छ होइन।
हो, तर सर्ट लिस्ट गर्नु पऱ्यो भने
म कहाँको कुरा गर्ने?
जहाँको पनि, नेपालको, इन्डियाको, Hollywood,
Even watch Hollywood movies.
Hollywood त मलाई त्यति थाहा छैन, बलिउड र कलिउड चाहिँ मलाई।
लियोनार्डो हुनुहुन्छ एकदमै, अनि पछि अनि यो हाम्रो
लियोनार्डो त किन नचिन्ने यार, लियोनार्डो त हलिउडै।
Leonardo da Vinci होइन?
अनि ब्राड पिट हुनुहुन्छ
लियोनार्डो भनेपछि ब्रोले त्यो फिल्म ढुक्कै हेर्नुभयो होला।
कुन,
What's Eating Gilbert Grape.
अनि हेरिहालेँ नि, ए बबालै गर्नुभएको छ, बबालै गर्नुभएको छ, हो
बाफरे, बवाल गरेको छ है त्यसमा लियोनार्डोले यार। मैले त्यो फिल्म कसरी हेरेँ भने टिकटकमा क्लिप्स आएको थियो क्या, त्यो आमा
ए क्लिप्स आएर होला
हो हो, दामी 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 गर्नुभएको छ हो।
मर्दाखेरि, त्यो आमा मरेको सिन छ नि,
Wake up वाला होइन?
होइन समहाउ उहाँहरूको पनि त्यो छ के कन्ट्रिब्युसन हुन्छ नि आर्टमा, जस्तो हामीलाई इन्सपायर गर्नुभयो नि त उहाँहरूले होइन।
अँ है, अँ अँ
अनि जस्तो इन्डियामा पनि कस्तो राम्रो राम्रो एक्टरहरू आउनुभएको छ के, रणवीर कपुर होइन, अनि तपाईँको फहाद फेजल होइन, फहाद फेजल,
अँ हो,
फहाद फासिल,
फहाद फासिल हाम्रो
को हो त्यो भने?
त्यो पुष्पाको भिलेन क्या, तक्लो भिलेन इन्सपेक्टर।
मलाई
ए
उहाँ मलाई एकदम बवाल लाग्छ क्या, सटल होइन, एकदमै एफर्टै नदिएर होइन, विजय सेतुपतिहरू होइन, अनि कस्तो भन्छ त्यो कति कुराहरूमा जस्तो एफर्ट नदिने सिनहरू हुन्छ नि, अनि उहाँहरूलाई सम्झिनु मन लाग्छ क्या, अनि कस्तो लाइटली गरे होला जस्तो फिल हुन्छ क्या।
हो,
अनि त्यो कस्तो लाग्छ एफर्ट नदिएको जस्तो, तर मेन्टली त्यति नै तपाईँको त्यो इनपुट दिनुपर्छ क्या।
त्यो त years and years of experience है।
क्यारेक्टर हो एक्ज्याक्टली, क्यारेक्टर बुझ्नलाई, सिचुएसन बुझ्नलाई, किनभने प्ले गर्न ठुलो कुरा होइन नि त। अनि त्यो सिचुएसनलाई एकदमै हुन्छ म्याजिकल वेमा प्ले गर्नलाई त्यो इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ क्या।
मान्छेलाई चाहिँ एक्टिङ गर्न गाह्रो जस्तो लाग्छ क्या होइन, तर एक्टिङ चाहिँ तपाईँको समहाउ हेर्ने हो भने मान्छेले स्कुल लाइफदेखि गरिसकेको हुन्छ क्या।
हो
सर मैले होमवर्क गर्न बिर्सेर के अरे कापी ल्याइन सर, मैले आज होमवर्क त गरेको थिएँ, कापी ल्याउन बिर्सेबाट सुरु भइसकेको छ क्या एक्टिङ।
जन्मिँदैखेरि होला नि हजुर।
तर मेन चाहिँ तपाईँको एनालाइटिकल माइन्ड हुन्छ नि, एनालाइज गर्ने माइन्ड चाहिँ सार्पन हुनुपर्छ क्या।
एक्ज्याक्टली। जस्तो अहिले हामीले यो कुरा गऱ्यौँ नि, यो आउने बित्तिकै 6 महिना 1 वर्षमा हामीले पनि बुझ्दैन थियो कि कुरा, के पकाइरह होला जस्तो लाग्थ्यो कि मलाई कसम।
सरले जे भने पनि, सरले जे भने, टिचरले, हाम्रो टिचरले जेसुकै भने पनि एक्टिङ चाहिँ फेरि देखाउनलाई गर्थ्यो क्या हामी। तर पछि गएर चाहिँ
पुष्पा भन्ने टाइपको
हो नि, आइहाल्ने
कहाँ भने
हो।
आइहाल्ने, अलिकता वीर रस भन्ने बित्तिकै पुरै बाहुबली टाइपको आइहाल्ने होइन।
के वीर रस भने चाहिँ
बुझाइदियो त।
नगरोस्।
मान्छे मरेछ भनेर थाहा पाउने बित्तिकै ए सुरु भइहाल्यो। त्यो को मरेको पनि हामीलाई मतलब हुँदैन थियो क्या। मान्छे मऱ्यो भने चाहिँ रोइदिने हो, मान्छे मरेछ भने चाहिँ रोइदिने हो।
हामी चाहिँ के गर्थ्यौँ, नवरस भन्यो होइन, 9वटा रसमा मात्र काम गर्यो, अनि शान्त छ भनेपछि गरेर सुरु गर्यो होइन। अनि
त्यो मान्छे किन शान्त छ मतलब छैन क्या।
यहाँ शान्त छैन, फेसमा देखाउनु पर्ने छ, यसरी काम गरिन्थ्यो नि त।
तर यार मैले दुई तिनजना मान्छेहरू टु मच डिपमा जाने क्या एक्टिङको चाहिँ हुन्छ नि, थिएटर पढ्नेहरू हुन्छ नि।
त्यो चाहिँ फेरि रियल, त्यो चाहिँ रियल एक्टिङ हो। डिपमा गएको जस्तो गर्छ नि, त्यो चाहिँ रियल एक्टिङ हो।
हो।
जस्तो क्यारेक्टराइजेसनको प्रोसेसहरू भने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या। जस्तो उसको क्यारेक्टरको प्रोसेस कुरा गरौँ न होइन, जस्तो उसको क्यारेक्टरको प्रोसेसको लागि त्यो अरुण होइन नि त, उसको बडीमा सर्टेन म्यानरिजम चाहिन्छ। त्यो चाहिँ sub craft as an actor भन्छ क्या। जस्तो उसले डान्सरको रोल गर्यो, dancing sub craft as an actor हो, त डान्स त उसलाई आउँदैन भनेपछि उसलाई 6 महिना त डान्स सिक्नु पऱ्यो नि त। सब क्राफ्ट सिक्यो क्या उसले, बडी ल्याङ्ग्वेजलाई अलिकति एडप्ट गरे हो, सब क्राफ्ट सिक्यो क्या। तर रेस्ट अफ the thing त एनालाइजै गर्ने हो नि त। ह्युमनले कसरी एनालाइज गर्छ त्यसरी नै एनालाइज गर्ने हो नि त। जस्तो मैले जहिले भन्छु कि जस्तो हलिउड फिल्म जस्तो हामीले खिच्न सक्दैन होला, हामीसँग टेक्नोलोजी छैन होला होइन, अनि त्यो क्यानभास पनि हामीले प्रेजेन्ट गर्न सक्दैन होला, तर ह्युमन इमोसन्स त ह्युमन इमोसन्सै हो क्या।
हो
जस्तो जेलसी त्यही नै हो, ह्याप्पिनेस त्यही नै हो, स्याडनेस त्यही नै हो नि त होइन। त्यो एनालाइटिकल स्टेट अफ माइन्डमा काम गर्दैन। जस्तो क्यारेक्टरमा भनिसकेपछि, जस्तो स्लमको क्यारेक्टर भनेपछि तपाईँ स्लममा गएर सुत्न जरुरी छैन क्या। तपाईँले स्लमको क्यारेक्टरलाई अब्जर्भ गरेर, एडप्ट गरेर, इन्टरभ्यू सेक्सन गरेर, एकअर्कासँग बोलेर के गरेर गरे हुन्छ नि त। तर कोही चाहिँ हुन्छ नि कि म स्लममै गएर सुत्दिने होइन, त्यहाँको गन्ध आओस् शरीरमा, यो त्यो। एट the and चाहिँ ग्लासमा पानी हाल्ने हो, ग्लासमा वाइन हाल्ने हो, ग्लासमा जुस हाल्ने हो क्या। तर इम्पोर्टेन्ट त ग्लास भयो नि त। So before character actor important हो क्या। मैले ममा चाहिँ क्यारेक्टर हाल्ने हो नि त होइन, तर क्यारेक्टरमा आफूलाई हालिदिन्छन् कि अरू चाहिँ त्यो पुरा फोहोरमा सुत्दिने या ऊ गरिदिने, अनि त्यसपछि के अरे हान्नुपर्ने सिन छ भनेपछि सर सर्ट रेडी भयो भन्दाखेरि आउँ भन्ने त्यो एनी टाइम क्यारेक्टरमा भएको थियो क्या।
त्यो बुझाइ एकदम रङ होइन। हामी चाहिँ जस्तो उसले भनेको कुराहरूमा चाहिँ हामी ब्रेन वास भइसकेको थियो क्या एक्टिङलाई लिएर, अनेस्टली भने म पनि भइसकेँ।
यही गर्नुपर्ने छ भन्ने टाइपको।
मैले पनि अब त्यो हुन्छ नि त्यो एकदम आर्टिस्टिक क्यारेक्टरहरू हेर्न थालिसकेको थिएँ, हिरोहरूलाई साइड लगाइसकेको थिएँ मैले एउटा टाइममा होइन, म्यानिपुलेट भएको नि त म त, किनभने मेरो आत्मा नै हिरो बन्छु भनेर लागिरहेछ भने मैले त उसलाई त मिसगाइड गरिदिएको हो नि त होइन। म 1-2 वर्ष भयो कि, अनि त्यो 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 टाइममा चाहिँ म डिप्रेस पनि भयो क्या, किनभने कन्फ्युज हुन थालेँ कि म होइन। अनि आफू जे हो त्यो गर्न पाइरहेको छैन, अनि दुनियाँको कुरा सुन्नु परिरहेको छ।
के हो त भन्ने टाइपको।
म त खास हिरो बन्न आएको हो नि त होइन। जस्तो पुष्पा फिल्ममा अल्लु अर्जुनले जुन क्यारेक्टर निभाएको छ नि, अनि त्यो के एक्टिङ भन्दैन त्यसलाई होइन। उसले त यति धेरै काम गरेको छ कि कुरै छोड्नु हो क्या तपाईँ क्या।
डेफिनेटली।
अब कहाँ 24 घन्टा यसरी बस्यो होला त।
अनि उसले त अनि त्यो त देखिने कुरा भयो, नदेखिने कुराहरू जस्तो स्टाइलिस पनि देखेकै छ, डान्स पनि गरेको छ, डायलग पनि दिएको छ, अनि क्यारेक्टर छोडेको छैन, रिदम, अनि रिलेसन पनि निभाइरहेको छ, मल्टिपल इमोसनहरू होइन, होल फिल्मलाई क्यारी गरेको छ, त्यो टप जब हो नि त।
है
अनि हिरोलाई हामीले चाहिँ ए यिनीहरू त उफ्रिने मात्रै होइन क्या, एकदम गाह्रो।
होइन हो
जस्तो सलमान खानलाई हेप्छ क्या होइन, हामी जस्तो फिल्म पढाउँदाखेरि ए सलमान खान एक्टरै
हो
हो
होइन भन्छ क्या, कसम हामीलाई त्यही सिकाइन्थ्यो।
कसले ल त्यस्तो पनि हुन्छ एक्टिङ स्कुलमा
हो।
तपाईँलाई अचम्म लाग्छ होला, टिचरले नै भन्नुहुन्थ्यो।
सलमान खान एक्टर होइन भनिन्छ, भन्छ है।
भन्थ्यो के
ल मात्र भन्नु।
अब म त एडमायर
शाहरुख खान शाहरुख खान पनि।
ल शाहरुख खानले एक्टर भन्दैन, यहाँ चाहिँ म रिसाएँ।
होइन, शाहरुख खानलाई त
शाहरुख खान त खतरा एक्टर,
हजुरको फेभरेट?
मान्नुहुन्थ्यो होइन, अनि सलमान खानले एक्टरै नभन्ने, अनि मलाई चाहिँ यस्तो फिल हुन्थ्यो नि होइन।
शाहरुख खान त मान्नु पऱ्यो यार।
म त हामीले एडमायर गरेको मान्छे हो नि त, यत्तिकै चलिरह होला त 30 वर्ष 35 वर्षदेखि होइन, केही न केही गुण त छ होला नि त। स्क्रिन प्रेजेन्स हेर्नु न, त्यसको 5% गरेर देखाओस् त कसैले।
सलमान खानको फिल्म त तेरो नाम हेरे पुग्छ जस्तो लाग्छ यार मलाई यार।
मलाई त लिटरली भन्नु पर्दाखेरि त ट्युबलाइटमा पनि राम्रो गरे हो के,
तेरे नाम हो
ट्युबलाइट त मलाई
फिल्म जेसुकै होस्, तर त्यो बडी भएको मान्छेले, त्यो बडी जस्तो भएको मान्छेले होइन गरे हो नि त,
होइन, उसको होइन एफर्ट चाहिँ दिएको हो क्या उसले,
है।
एफोर्ट त नेक्स्ट लेभल लगायो नि।
ऊ खतरा एक्टर हो के, किनभने तपाईँ चार्मिङ देखिनु भनेको नै ठुलो कुरा हो क्या स्क्रिनमा।
हो,
अनि त्यही माथि एक्टिङ पनि, ब्राड पिट हेर्नु न होइन, ऊ ब्राड पिट हलिउड भनेर त खतरा लाग्ने हामीलाई, अनि सलमान खान चाहिँ इन्डियन भनेर अनि नराम्रो लाग्ने भन्ने हुन्छ त।
जस्तो राम्रो एक्टर भन्दैमा सौगात दाईलाई होस्टेलमा राख्न मिलेन नि त होइन। जस्तो क्यारेक्टर सबैजना एक्टरले चाहिँ एक एकवटा बोकेर आएको हुन्छ क्या, युनिक सेलिङ पोइन्ट चाहिँ होइन। जस्तो रक स्टारमा इरफान खान राखे भए के हुन्थ्यो होइन, लन्च बक्समा इरफान लन्च बक्स गर्यो यो गर्यो भने Irfan Khan one of the greatest actor हो, अग्रिड होइन। तर त्यही त तमासामा इरफान खान सुहाउँदैन थियो होला, रक स्टारमा इरफान खान सुहाउँदैन थियो होला होइन।
हो नि,
हाम्रो सौगात दाई फर्की फर्कीमा सुहाउनुहुन्न थियो, जेरीमा सुहाउनुहुन्न थियो होइन।
हो नि,
त्यही अनमोल हाकुकाले दियो भने अभियसली सुहाउँदैन नि होइन।
हो नि।
हो हो।
हो त एभ्री क्यारेक्टरको आफ्नो युनिकनेस हुन्छ क्या।
त्यो एउटा टाइममा एकदमै पर्सेप्सनै चेन्ज भइसकेको थियो कि इन्डस्ट्रीको, बुझ्नु भएन, हिरोलाई हिरो नमान्ने भइसकेको थियो कि, अनि दुःख लाग्थ्यो मलाई साँच्चीकै भने। त्यो वान्टेड फिल्ममा सलमान खानले क्यारी गरेको त्यो अरा छ नि, एटिट्युड के, वान्टेड भन्ने
अब हिरो भन्ने चिजै छैन टाइपको होइन। कुन फिल्ममा?
वान्टेडमा
फिल्म त्यो कसैले क्यारी गरेर देखाओस् त ल स्क्रिनमा, बडी ल्याङ्ग्वेजदेखि लिएर डाइलग डेलिभरीदेखि लिएर अरा के,
ए अँ वान्टेडमा अलिकति साँडे टाइपको होइन।
अब चुलबुल पाण्डे कसले कन्भिन्स गर्न सक्छ कि त्यस्तो खालको इन्सपेक्टर?
अनि चुलबुल, अनि
सलमान खानले कन्भिन्स गरे हो कि
हो नि,
भन्नुको तात्पर्य जुन मतलब सबैको एउटा युनिकनेस हुन्छ
युनिकनेस हुन्छ हो, एक्ज्याक्टली।
हो हो, होइन एक्ज्याक्टली
त्यसमा जाउँ हामी धेरै डिबेट गरे जस्तो लाग्यो यो कुरा।
धेरै।
मैले भनेको जस्तो जो एक्टरहरू साइन भइरहेछ नि त्यो अप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
ल
आइडलाइज गर्ने कुरामा चाहिँ सबैको आफ्नो युनिकनेस छ भन्नु खोजेको।
ल कति 2 घन्टा बोल्यो हामी, 1.5 घन्टा बोलिसकेको छौँ हामी, 3 पनि बजिसकेको छ।
सिमरनलाई सोध्नुहोस् त प्लिज।
सिमरन त बिचरा बोल्नै भएन यार।
होइन, म सुनिरहेको छु नि।
ल सरी है, दुईवटा हेडफोन लगाए जस्तो बोला है।
स्टक भयो।
तर होइन, सिमरनजीको I think future राम्रो छ अब होइन। अब यो कहिले शुक्रबार लाग्दैछ यो मुभी, यो भोलि, आज मङ्गलबार हो, बिहिबार आउँछ यो,
शुक्रबार आज, अब कहिले आउँछ यो हाम्रो? भोलिदेखि लाग्दैछ सिनेमाघरमा।
भोलिदेखि लाग्दैछ यो होइन। अनि there is no looking back जस्तो लाग्छ सिमरनजीको लागि, अरुणजीको लागि पनि अफकोर्स। अरुणजीको अब कुन कुन फिल्महरू आउँदैछ अब?
मेरो अब यसपछि हन्टर भन्ने आउँदैछ।
हन्टर, बाफ्रे बाफ, बायोग्राफी हो कि अब हन्टर सुट भइसक्यो?
होला कसैको होइन, सुट भइसक्यो, अब थोरै गीतहरू बाँकी छ। त्यसमा चाहिँ हाम्रो अर्को साथी स्वप्निल पनि हुनुहुन्छ, मेरो साथीको क्यारेक्टर, उहाँ हुनुहुन्छ।
अँ मोटे होइन? अँ
Look who is saying.
होइन, त्यो
अनि त्यसपछि हजुरको विमान भन्ने सिनेमा गरेको छु मैले, यो हाइज्याक सम्बन्धी भएको सिनेमा।
ए विमान, विमान, त्यो पनि एकदम
त्यो चाहिँ हामीले 2 वर्ष भयो सुट गरेको।
सँगै गरे फिल्म चाहिँ त्यो हो फेरि पहिला उसले मैले, म एज अ कास्टिङ डिरेक्टर, ऊ एज अ एक्टर।
हो, उसले कास्ट गरेको सिनेमा हो त्यो चाहिँ विमान चाहिँ, अनि
विमानको बारे सुनेको यो दामी बनाएको छ भनेको
दामी बनेछ। अनि त्यो सिनेमा अब नेक्स्ट इयर आउँछ होला।
है।
हजुर,
के पोस्टमा बढी काम भइरहेछ
पोस्टको काम पनि छ, अनि त्यहाँ अब केही छ।
छ पोस्टको कामै ह्युज छ मेन त, भिएफएक्स चाहिँ डेन्जर छ।
हो? हो ल, अल the best त्यसको लागि अरुणजीलाई होइन।
Thank you so much, thank you,
अनि गौथलीको लागि धेरै धेरै शुभकामना।
thank you.
Maybe यो मुभीले चाहिँ दर्शकलाई फेरि हलमा ल्याउन सफल रहोस् भन्न चाहन्छु। सिमरनजीको लागि पनि त्यही हो। के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
अब जाँदा जाँदै त्यही हो, thank you so much हामीलाई इन्भिटेसन।
बिचरा धेरै बोल्नु पाउनु भयो भने तपाईँ है त, ठिकै छ।
होइन, ठिक छ, सुन्नु नै धेरै।
के के भन्न मन छ, के मैले नसोधेको या भन्न मन लागेको केही छ तपाईँलाई?
होइन, त्यस्तो त छैन।
छैन है?
छैन। So first thank you so much हामीलाई बोलाइदिनु भयो। त्यही नै, अब हजुरले नि फिल्म हेर्नुभयो, हजुरले कतिजना रिकमेन्ड गर्नुहुन्छ त?
म त सबैले रिकमेन्ड गर्छु चिने जति, त्यो त डाउटै छैन नि।
मलाई गरिसक्नु भयो।
यो त 1 मिलियन सब्सक्राइबर छ, 1 मिलियन सब्सक्राइबरलाई नै मैले
हो
रिकमेन्ड गरिसकेँ यो फिल्म तपाईँहरूको।
हजुर, ल, thank you so much. त्यही नै हो, अब फ्राइडेदेखि मुभी रिलिज भइसक्यो होइन, श्रावण 1 गतेदेखि एकचोटि हेर्न आइदिनु होला र जस्तो लाग्छ त्यस्तै भनिदिनु होला भन्ने छ मलाई चाहिँ।
सही हो। मिजु?
मन त्यही हो, मनदेखि बनाएको फिल्म छ होइन, मनदेखि बनाएको हो, त्यही भएर मनसम्म छुने कुरामा चाहिँ एकदम निर्धक्कै छौँ। अझ हिजो फिल्म हेरेपछि त मोर कन्फिडेन्ट भयो होइन। अनि तपाईँलाई पनि thank you very much गौँथलीको बारेमा। अब हाम्रो हिडन कुराहरू अब मान्छेलाई सुन्न इन्ट्रेस्ट भएन नभए नि हामीले भन्न त पाइयो नि, एटलिस्ट भन्न त पाइयो नि at least.
भन्नु भएन, तर सुन्न इन्ट्रेस्टेड हुनुहुन्छ होला।
Thank you for the platform, thank you for the platform Miju.
Yep. Alright guys, so with that गौथली लाग्दैछ भोलिदेखि। सो प्लिज आफ्नो नजिकको हलमा गएर तुरन्त हेरिहाल्नु होला र राम्रो लाग्यो भनेदेखि आफ्नो इष्टमित्र साथीभाइलाई पनि रिकमेन्ड गरिदिनु होला यो फिल्म। सो त्यति बेला I'm gonna see you guys in my next video and till then stay safe, take care of yourself, bye bye.
Thank you.
Thank you.